एक लाइनमा अघिदेखि भनेका कुरा सार कुरालाई हजुरले बिर्सेर पटक पटक मलाई यो चाहिँ भएको हो।
ठोकर लाग्यो भने बस काम बन्यो। टेबल अस्ति नै भनेको नि दरो चाहिन्छ।
किम कर्तव्य विमूढ भएर चाहिँ बाहिर हेर्छ अनि भित्रबाट खरायोले हेर्छ अनि खरायोले भन्छ, ओ बाघज्यू आज म किन बचेँ तपाईँलाई थाहा छ भन्छ क्या उसले। अनि खै मलाई थाहा भएन किन बचिस्, सुन्ने हो भनौँ भन्छ क्या उसले। ल भन्न त सुनौ, अब आज अब भागिहालिस् बचिहालिस्, अब मेरो कुरा त के सुन्थिस्, सुन्ने भनेकै तेरै हो होइन, जो शक्तिशाली छ उसको कुरा नै सुन्ने हो। अनि ल आज तेरै कुरा सुनौ, म शक्तिशाली हुँदा हुँदै पनि मलाई हराएर बाँच्न सफल भइस्, अहिले त तैँ शक्तिशाली। ल सुनौ।
अनि सर नमस्कार, यहाँलाई स्वागत छ हाम्रो पुनः यस कार्यक्रममा।
नमस्कार। हजुर हजुर, सुरु भइगयो कि?
हामी एकदम सुरु गरिसकेका छौँ।
हजुर, एकदम ठिक छ सर।
ठिक छ? हजुर हजुर। अनि अब आजको हाम्रो बसाइ पनि विशेष त अस्ति हामीले अध्यात्मलाई अलिकति छोयौँ होइन सर?
हजुर एकदम।
अब आज त्यसै अन्तर्गत रहेर अझै अलिकति गहिरिएर जाने हो कि अथवा के छ सरको धारणा यसो?
मेरो चाहिँ केही छैन अहिले चाहिँ।
हजुर
तत्काल चाहिँ के भयो भने यो पुरै निर्विचार भइराखेको छ, मन टोटल्ली खाली छ अहिले।
हजुर हजुर
अब त्यसमा कतिको ढुङ्गा हाल्न सक्नुहुन्छ र ती तरङ्गहरूलाई कतिको तरङ्गित गराउन सक्नुहुन्छ, त्यसमै निर्भर हुने भयो आजको हाम्रो गफगाफ चाहिँ।
हजुर, एकदम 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 धन्यवाद हजुरको अमूल्य समयको लागि हामी साह्रै नै आभारी छौँ।
हजुर।
र हाम्रो विशेष त अब चिन्तन नै अध्यात्मकै अन्तर्गत रहेर हामी गरिरहेको हुनाले अस्ति हामीले अध्यात्म के हो भन्ने विषयमा थोरै हामी छोएका थियौँ। आज त्यही विषयमै रहेर अध्यात्म के हो त भन्ने विषयमै रहेर अध्यात्मका धेरै बाटाहरू छन् भन्ने कुरा पनि हामीले अस्ति चर्चा गऱ्यौँ।
हजुर हजुर
अध्यात्मका बाटामध्ये मान्छे जसरी पनि अध्यात्म अथवा चाहिँ नि मोक्ष प्राप्त गर्न सक्छ भन्ने विषयमा पनि हामीले छलफल गरेको मलाई याद छ।
हजुर।
अब आजको बसाइमा ती सबै कुराहरू प्राप्त गर्नको लागि जस्तोसुकै बाटो पनि अपनाउन सकिन्छ भने हामीले योगलाई अथवा चाहिँ हामीले सामान्यतया जुन अब अध्ययन गर्ने मान्छेहरू हुनुहुन्छ, जुन साधना गर्ने मान्छेहरू हुनुहुन्छ, उहाँहरूले मात्रै गरेको कुरालाई अलिकति सामाजिक रूपमा अलिक बढी प्रतिष्ठित मान्नेको कारण चाहिँ किन हो त? किनभने यदि अब अस्ति हामीले उदाहरण दिनुभएको थियो सरले, एउटा वेश्या जस्तो मान्छे पनि समाजले जुन वेश्या भनेर चित्रित गरेको मान्छे पनि मोक्षको लेभलमा प्राप्त गरेको हुन्छ, समाजको लागि त त्यो एउटा नराम्रो मान्छे हो नि, तर पनि त उसले पनि मोक्ष प्राप्त गरेको रहेछ भने किन हामीले त्यो क्याटेगोराइज गरेका छौँ त?
मान्छे
त्यो कुराको विषयमा सरले आज हामीलाई प्रश्न पार्नु पर्यो।
होइन, त्यो कस्तो त्यो कथा प्रसङ्गले चाहिँ भन्न खोजेको के हो भने हरेक चिजभित्र हरेक व्यक्तिभित्र सम्भावना हुन्छ, चाहे त्यो सफलताको सम्भावना, चाहे त्यो अध्यात्मको परम बिन्दुको सम्भावना, हरेक चिजको हरेक भित्र हरेक चिजको सम्भावना हुन्छ।
हजुर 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 हजुर
एउटा सामान्य अणु अथवा परमाणु एकदमै सानो जो चाहिँ आँखाले, नाङ्गो आँखाले देख्न सक्दैन, त्यसभित्र पनि अथाह शक्ति हुन्छ भनेर वैज्ञानिक रूपमा प्रमाणित भएर आइसकेको छ। भनेको हो सानो छ, हेय छ, तुच्छ छ भनेर कहाँ भयो र सर? त्यसबाट विराट ऊर्जा निक्लिँदो रहेछ नि त निकाल्न सक्दाखेरि। त्यसैले गर्दा त्यो जुन वेश्याको प्रसङ्ग हामीले विगत कार्यक्रममा उक्काएका थियौँ, त्यसलाई अथवा त्यो कथा प्रसङ्गले कसैलाई पनि बडो याद राखेर ध्यान दिएर सुन्नुपर्ने शब्द हो। कसैलाई पनि एउटा हामी सचेत अथवा चेतनशील प्राणी भएको नाताले मनुष्य कसैलाई पनि त्यो जातको आधारमा, त्यो वर्णको आधारमा, त्यो शारीरिक बनावटको आधारमा, कलरको आधारमा, क्रिडको आधारमा, कुनै पनि एङ्गलबाट कसैलाई पनि अन्डर इस्टिमेट गर्नु हुँदैन, अथवा बेवास्ता गर्नु हुँदैन भन्ने अर्थ हो। कसरी भन्दाखेरि हामीले विभिन्न महान विद्वानका वाणीहरू, वाक्यहरू, कहावतहरू हामीले धेरै पढ्ने, धेरै सुन्ने गर्छौँ, तर हामीले धेरै विद्वानका धेरै महान वाक्यहरू, वाणीहरू पढ्ने गर्छौँ, सुन्ने गर्छौँ, तर मनन चिन्तन गर्दैनौँ। सबैभन्दा ठुलो कडी अथवा कमजोरी के भन्नुहुन्छ? हजुरहरूकै शब्दले बुझ्नुहोस्, जे भने पनि सबैभन्दा मान्छेको कमजोरीको बिन्दु नै चिन्तन मनन नहुनु, अभाव हुनु। जिहु तिल माही तेल है, ज्यू चकमक में आग, तेरा मालिक तुझमे है, जाग सके तो जाग। Can you imagine it? त्यसैले गर्दा नवीनजी, हामीले एउटा कुरो के बुझ्नुपर्छ भने अध्यात्मका अथवा धर्मका सिद्धान्त ठेली ठेली, शास्त्रका ठेली ठेली, अब हेर्नुहोस् त, एक पछि अर्को महान बाणी खोल्दै जान्छ नि। पोथिया पढ पढ जगमोहा पण्डित भया न कोही, जो ढाई आखर पढे ऊ सबसे बडा हो। Can you imagine? त्यसैले गर्दा त्यो शास्त्र, त्यो ठेली अध्यात्मसँग सरोकार भएन क्या। कति शास्त्र अध्ययन गर्यो, कति के गर्यो त्यो होइन, ती सबैलाई सुनिसकेपछि आफूभित्र फर्केर आफूमा आएर, जस्तो हो एउटा गाई अथवा बाख्रा वस्तु बिहान गोठोबाट निक्लिन्छ, दिनभरि संसार चर्छ अनि बेलुका घर आउँछ। हेर्नुहोस् त कति ज्ञान छ त्यहीँनिर। हामीले शास्त्रमा मात्रै ज्ञान खोज्छौँ, महापुरुषमा मात्रै ज्ञान खोज्छौँ। एउटा गाई चरौनीमा जान्छ, दिनभरि चरेर उसले सार कुराहरू लिएर आउँछ, असार उहीँ छोड्छ। Can you imagine? दिनभरि चर्छ, सार कुरा लिएर आउँछ अनि असार वहीँ छोडेर आउँछ। त्योभन्दा ठुलो कुरो जब बेलुका ऊ आफ्नो थलोमा, आफ्नो गोठामा बस्छ, उसले रातभर चिन्तन गर्छ। कसरी जस्तो लाग्छ नि, अब फेरि पशुले कसरी चिन्तन गर्छ? अरे यार, उग्राएको देख्नु भएको छैन, त्यही हो चिन्तन उसको। यहाँ ज्ञान पायो दिनभरि, ल्यायो रातभरि चिन्तन गर्छ ऊ, सुते पनि निदाए पनि ऊ उग्राइरहन्छ। भनेको मतलब दिनभरि चरेको घाँस यदि बेलुका ल्याएर उग्राइएन भने त्यो उसको हुँदैन, उसको हुँदै हुँदैन र उसलाई नै नष्ट गर्ने चिज बन्छ। याद राख्नुहोस् यसलाई। जब मान्छेले गुरुबाट ज्ञान सुन्छ, शास्त्रबाट ज्ञान पढ्छ र यदि त्यो वस्तु गाईले जस्तै उग्राएन अथवा चिन्तन मननमा ल्याएन भने त्यही ज्ञान उसलाई हानिकारक बन्दै जान्छ। त्यसैले भनिएको छ कि ज्ञान सुन्दै नसुन, ज्ञान सुन्दै नसुन, ज्ञान सुनिसकेपछि चिन्तनमय प्रज्ञामा लगेर अनुभवमय प्रज्ञामा लगिँदैन भने त्यो अपराध हुन्छ। याद राख्नुहोस् त्यसलाई। त्यसैले अध्यात्म भनेको बुझ्दा जान्दा यसलाई प्रयोग गर्न जान्यो भने यो जति सरल र यो जति महान चिज मानव सभ्यताको लागि केही पनि छैन र त्यसैलाई प्रयोग गरिएन जानिएन भने यो एटम बम जस्तै हो, अहङ्कार रूपी विकृत भएर शिरमा चढेर बस्छ, मानव जीवन स्वाहा। त्यसैले त्यो कथाको सार सबैमा छ सम्भावना गुरु बन्ने, महान बन्ने, हैन? तर कसले कसलाई कतिखेर चिन्ने, या त आफूलाई चिन, या त कम्तीमा हरेकमा सम्भावना छ भनेर स्वीकार्न सक। स्वीकार गर्नु नै अध्यात्मको पहिलो पाइला। Can you imagine? स्वीकार्नु हरेक चिजलाई जस्तो छ, जहाँ छ, जे छ त्यसलाई सहज रूपमा स्वीकार्नु, सहज। अध्यात्मको इन्डिङ कति मिठास छ। अमन्त्रम अक्षरम नास्ति, नास्ति मूलम औषधम, अयोग्यो पुरुषो नास्ति योजकस्तत्र दुर्लभ भनेको छ शास्त्रमा। हेर्नुहोस् त, यत्रो वर्ण छन्, क ख ग घ अ आ इ ई, बाहिर मतलब दाहिने तल्पु, यी सबै अक्षर अमन्त्रम अक्षर नास्ति, मन्त्र नहुने अक्षरै छैन। यत्रो संसारमा जति पनि अक्षर छन् मन्त्र नहुने छैन। अमन्त्रम अक्षरम नास्ति, नास्ति मूलम औषधम, औषधि नहुने कुनै पनि वनस्पति छैन। अयोग्य पुरुष नास्ति, हेर्नु त पुरुष भन्दा पुरुष मात्रै रहेछ, महिला होइन भन्ने। हरेक व्यक्तिभित्र सम्भावना छ। अयोग्य त पुरुषै छैन, व्यक्ति नै छैन। किन मान्छेले भन्छ आ यो अयोग्य यो योग्य? त्यो आफूले हेर्न सक्ने क्षमता कम भएको हुनाले योग्य र अयोग्य देखिन्छ। योजकस्तत्र दुर्लभ, त्यसलाई आफूभित्र भएको सम्भावनालाई उठाउने मान्छेको मात्रै कमी। त्यसले गर्दाखेरि सम्भावना सबैसँग छ, सम्भावना नभएको कोही पनि छैन, कहीँ पनि छैन।
हजुर।
त्यसले गर्दाखेरि अध्यात्मको चरम बिन्दु अथवा परम बिन्दु अथवा सुरुवात बिन्दु हेर्नुहोस्, स्टार्टिङ पनि गजब, मध्य बिन्दु खोज अनुसन्धान स्वाध्याय होइन, श्रवण, श्रुतमय प्रज्ञा, चिन्तनमय प्रज्ञा, अनुभवमय प्रज्ञा, भावमय प्रज्ञा, हरेक ठाउँमा जाँदाखेरि यति विशुद्ध अध्यात्ममा जाने हो भने एकपछि अर्को स्टेप बढ्दै जाँदाखेरि शान्त आनन्दको परम अवस्थामा पुग्छ। त्यसैले गर्दा सबैभन्दा सर्वोत्कृष्ट कुनै पनि मान्छेको जीवनमा, मानव जातिको जीवनमा छ भने त्यो हो अध्यात्म। यो अध्यात्ममा किन फेरि परम भयो, उत्कृष्ट भयो, किन यति महान भयो भन्दा कुनै पनि कुराको यहाँ रिक्वायर्ड छैन। यही हुनुपर्छ भन्दैन अध्यात्मले। अध्यात्मले यदि भन्छ तिमी सत्यलाई जान, आफूलाई खोज, अथवा केही अरूलाई कहीँ जानु परेन, केही गर्नु परेन, भगवान्लाई खोज्नु परेन, आफूलाई खोज। हराएको छ आफू, अनि दुनियाँ खोज्छ भगवान्, किन अब मिल्छ? हराएको छ यहाँ, अनि त्यहाँ उज्यालो रहेछ भनेर लाइट भएको ठाउँमा गएर खोजेर मिल्छ? मिल्दैन। त्यसैले गर्दा कसैले भन्छ परमात्माको खोजमा लाग्यो, यी सबै छोडिदिनुहोस्, आफूमा फर्किनुहोस् र आफू आफ्नो शक्तिलाई चिन्नुहोस्। त्यो कथाको सार थियो। ऊ त्यत्रो शास्त्र पढेर आउँदा एउटा प्रश्नको जवाब छैन उसँग। सबै ठेली पल्टाएर उसले आफ्ना ल्याएको बकसमा राखेका शास्त्र सबै हेर्छन्, उत्तर छैन। सबैसँग शास्त्र पढ्नेसँग पढ्नेसँग भेट्दै जान्छन्, कसैसँग पनि जवाब छैन। त्यसैले यो अन्तर आत्माको जुन स्पन्दनको जवाफ भनेको केवल तपाईँसँग छ र तपाईँले आफूलाई चिन्नुपर्छ।
हजुर, एकदम गहन कुरा आइरहेको छ होइन?
हजुर हजुर,
आफूलाई चिन्ने चाहिँ कसरी?
मैले त यो तपाईँलाई सुरुमै पनि भने, मैले सबभन्दा पहिलो नम्बरमा हामीले श्रुतमय प्रज्ञा गरिसकेपछि हामीले चिन्तनमा लाँदैनौँ। मैले अघि भने यो पाठ तपाईँलाई फेरि बिर्सिनुभयो। हामीले ज्ञान नपाएको होइन, ज्ञान पाएको हामीले। त्यसलाई हुर्काउने बढाउने भनेको चिन्तन मनन हो। जस्तो हो हामीले मखन यो बटर ल्याउँछौँ बजारबाट मखन, अनि त्यो खार्नुपर्छ होइन घिउ बनाउनलाई। होइन म यो मखनै खान्छु भने मखनै खाँदा भयो केही छ, राम्रो छ, असली छ भने त होइन भने त्यसलाई खारेर घिउ बनाउनु पर्यो। त्यो खार्नु भनेको चाहिँ चिन्तन मनन हो। त्यो खारेपछि त्यो मखनमा भएको पनि केही मात्रामा विकार फालिन्छ, किन इमेजिन त्यो विकार फालिन्छ, शुद्ध घिउमा आउँछ। त्यसैले गर्दा ज्ञान हामीले नपाएको होइन, ज्ञान हामीले नसुनेको होइन, तर हामीले चिन्तन मननै गरेनौँ त्यो माथि। हो चाहिँ के त? शास्त्रको वचन त सुन्यो, पोथिया पढ पढ जगमया पण्डित भएन कोही, त्यो सुन्यो। भेष देखेके मत भुलिए पुछ लीजिए ज्ञान, यो त सुनियो। मोलक करो तलवार की पडे रहेन देऊ म्यान। सांसारिक संसार बाहिरको झ्यामपाट छोडिदेऊ, भित्र फर्क है भनेको हो। अब सुनियो, यो टिप्यो, टिप्पट गरियो डायरीमा, तर मनमा, मनको लेभलमा अन्तर आत्मामा गएर त्यसलाई निखार्ने खार्ने काम कहिल्यै गरिएन। अध्यात्ममा माथि जाने, सफल हुने भनेको चिन्तन मनन, शास्त्र अध्ययन अथवा गुरु श्रवण गरिसके पछाडि तुरुन्तै आउने अप्सन भनेकै चिन्तन मनन।
त्यसरी नै आफूलाई चिन्न सकियो।
त्यसरी नै चिनिन्छ आफूलाई। जबसम्म चिन्तन मनन गरिँदैन तबसम्म अरूलाई मात्रै चिनिन्छ, संसार जानिन्छ, संसार चिनिन्छ, तर आफूलाई चिनिँदैन। अनि जबसम्म आफूले आफूलाई स्वयंलाई नचिनेपछि त्यो अरू चिनेको कुनै अर्थ लाग्दैन। अब ठ्याक्कै यसलाई उल्टाएर हेर्नुहोस्, आफूलाई चिनिसकेपछि संसार चिन्नै बाँकी रहँदैन। आफूलाई नचिनी, आफूलाई नजानी संसारलाई जानियो, त्यो जान्नुको कुनै अर्थ रहेन। तर आफूलाई जानिसकेपछि, आफूलाई बुझिसकेपछि अब संसार बुझ्नुको कुनै अर्थै रहेन। हेर्नुहोस् त, त्यसैले हाम्रो गुरुदेवले एउटा स्वास्थ्य सम्बन्धी डायलग भन्नुभएको थियो नि, सम्पत्ति धेरै कमाउनु आवश्यकै छैन यदि स्वस्थ भएर बाँच्ने हो भने। के सम्पत्तिको के काम होइन, स्वास्थ्य बिगारेरै बाँच्ने हो भने धेरै सम्पत्ति कमाएरै के काम फेरि, किनभने स्वास्थ्य बनाउँदा बनाउँदै जान्छ। यो दुई धारे तलवार भन्छन्, यो दुई धारे तलवार हो। त्यसैले आफूभित्र फर्किने हो, आफूमा साधना गर्ने हो भने आफूलाई चिन्न, आफूलाई जान्न र शान्त आफूलाई राख्न कुनै च्यालेन्जिङ कुरो छैन।
त्यो हेर्दा चाहिँ सजिलो देखिन्छ होइन? अब हजुरले भन्नुभयो, जुन लेभलबाट हजुरले कुरा गर्दै हुनुहुन्छ सायद सबैले त त्यो लेभलमा बुझेको हुँदैन, त्यो हजुरको पनि एउटा जर्नी त थियो होला, त्यो चाहिँ अलिकति हामीलाई सुनाउनु पर्यो, किनभने त्यो नसुनाइकन हजुरले अहिले जुन लेभलको कुरा गर्दै हुनुहुन्छ त्यो कुरा बुझ्न चाहिँ सबैलाई सम्भव पनि अलि नहोला।
हजुर, थियो होला। होइन, यस्तो हुन्छ नि त, यो एउटा तपाईँ र हामी दुईजना बिचको पोडकास्ट, छलफल, गन्थन सुनिसक्दा उठ्ने त को नै होला र, त्यो त सम्भवै छैन। यो चाहिँ 1000 माइलको यात्रा एक पाइलाबाट सुरु हुन्छ भनेको छन् कम्युनिस्ट भनाइमा माओ सेतुङले। अब यो कार्यक्रम हेरियो, सुनियो, अब यसमाथि चिन्तन मनन गर्नु पर्यो नि। यसमाथि यो भित्र भनेका कुरालाई यदि इच्छुक हो, यदि तिर्खाएकै व्यक्ति हो भने पानी त झर्दैछ तर सानो रहेछ, एकदम सानो रहेछ, मेरो प्यासै मेट्दैन यार भनेर भौतारियो भने अर्को पानीमा भेट्ला। तर त्यही पानीलाई एकट्ठा गर्न थाल्नुहोस् त एक दुई घन्टामा एक कप बनिँदैन। त्यस्तै यो जुन ज्ञान आज पोडकास्ट मार्फत उहाँ जो कसैले पाउँदै हुनुहुन्छ, हजुरले जसलाई एकैपटकमा त बिल्डअप हुँदैन होला, त्यसको त यात्रा होला, त्यसको जर्नी होला, होले यहाँ आएर भन्नुभयो कसले बुझ्ने र होइन, एकैचोटि त बुझ्नै बुझ्दैन नि केही पनि। त्यो त हामीले साइकोलोजीको हिसाबले अलिकति हेर्ने हो भने पनि छर्लङ्ग हुन जान्छ, अथवा यसलाई अलिकति प्रश्न पार्न जान्छु। मानिसको ब्रेनमा तिनवटा पार्ट छन्, कन्सियस माइन्ड, सबकन्सियस माइन्ड र सुपर कन्सियस माइन्ड। अब चेतन मन, अवचेतन मन र अति चेतन मन, यी तिनवटामा हेरियो भने पनि र यिनीहरूलाई अलिकति विश्लेषण गरियो भने तपाईँले भनेको कुरा किन बुझिँदैन भन्ने कुरा आउँछ। नम्बर एकमा सबभन्दा पहिलो कुरा मान्छेमा अथवा व्यक्तिमा प्यास हुनु पर्यो। यसलाई नोट गर्नुहोस्, पोइन्ट टु बी नोटेड। के हुनु पर्यो सर? नम्बर एकमा प्यास हुनु पर्यो।
प्यास हुनु पर्यो।
पानी त भेट्यो, कलकल धारामा आएकै छ, मलाई प्यासै लागेको छैन भने म खाँदिनँ फेरि, म पिउँदिनँ फेरि। अब तपाईँले मलाई ल्याएर पिलाउँदा त्यो पानी जान्छ भित्र? जाँदैन। त्यसैले गर्दा कुनै पनि क्षेत्रमा, फेरि यो अध्यात्मको क्षेत्रमा मात्रै होइन, सफलता चाहिन्छ भने नम्बर एकमा प्यासी हुनु पर्यो, प्यास जगाउनु पर्यो। प्यास छैन भने प्यास जगाउनु पर्यो। प्यास जगाइसक्यो, अब पानी भेट्यो, ए प्यास लागिसक्यो, प्यास जागिसक्यो, पानी भेट्यो, यो कस्तो ठाउँबाट आएको हो, यो फोहोर हो कि, यो राम्रो हो कि, यो नराम्रो हो कि, यो कसले ल्यायो, कसले छोयो? सोध्छ प्यासीले? प्यासीले त प्याला उठाउने हो अथवा ग्लास उठाउने हो, पिउने हो, होइन सर? जसलाई प्यास छ त्यसले मात्रै पिउँछ। यानि जसलाई अध्यात्मप्रति खोज गर्नु छ अथवा आफूभित्र जानु छ, डुब्नु छ, केही गर्नु छ संसारमा, आफू जन्मै जन्म खेर गइसक्यो भन्ने जसलाई आभास हुन्छ भने उसले मात्रै हो सर बुझ्ने। त्यो सबैले सुनेर सबैले बुझ्ने हुँदैन। नम्बर 1 प्यास, नम्बर दोस्रोमा कन्टिन्युएसन हुनु पर्यो, अथवा यो प्रोग्राम भनौँ या अथवा आफ्नो गुरुलाई अथवा स्वाध्याय निरन्तर हुनु पर्यो। के निरन्तर सर?
निरन्तर।
जबसम्म निरन्तर हुँदैन। अब हेर्नुहोस्, म निरन्तरता पनि सजिलो गरी बुझाइदिन्छु। तपाईँ जन्मेर धरतीमा पदार्पण भएको दिनदेखि तपाईँले आजसम्म पनि छोड्नु भएको छैन सास फेर्न। के निरन्तर छ सर यो?
निरन्तर।
निरन्तर। के इमेजिन भन्नुपर्छ यहाँ। निरन्तर तपाईँ सास फेरिरहनुहुन्छ। म 2-4 मिनट चाहिँ अब सास फेर्दिनँ भए आरामले बस्छु, कसले भन्न सक्नुहुन्छ? That's the point. यसरी नै सास फेर्नको लागि कहीँ कहिल्यै कसैसँग कुनै अवस्थामा सम्झौता कुनै व्यक्तिले गर्दैन, कुनै प्राणीले गर्दैन। यदि गर्यो भने मर्यो। Can you imagine? जीवनबाट हात धोयो। त्यस्तै अध्यात्मको गहिराइमा जाने हो भने निरन्तरता हुनु पर्यो, साधना हो त्यो। श्रवण पनि साधना हो, स्वाध्याय पनि साधना हो। अब प्यास छैन, ऐस आरामको जिन्दगी जिउने सोच छ, अनि कन्टिन्युएसन छैन साधनामा। अनि एउटा प्रोग्राम सुनेर अनि बुझिन्छ? बुझिन्छ चाहिँ सर, बुझिन्छ, बुझिँदैन। त्यसैले म स्टेप बाई स्टेप आउँदैछु सर, तपाईँले यो पोइन्टलाई नोट गर्नुपर्ने हुन्छ। नम्बर 1 प्यास, नम्बर दोस्रोमा कन्टिन्युएसन। अब कन्टिन्युएसन गर्न पनि एक्लैले कहिल्यै पनि कन्टिन्युएसन हुँदैन। किन? नयाँ नयाँ साधक, त्यो बानी छैन, आदत छैन। आदत त हर दिन गरेर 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 बनाउने चिज हो सर, त्यो एकै दिनमा बिल्डअप हुन्छ आदत। तपाईँले बोल्ने हेर्नुहोस् त, अघि मैले बिहान जब बच्चा भएर सानोमा जन्मिए पछाडि कन्टिन्युएसन त्यही सासमा दिएँ उदाहरण, त्यही बच्चामा अर्को उदाहरण हेर्नुहोस् त, practice and practice makes man perfect भनेको तपाईँले जन्मिएर हिँड्नलाई कत्रो प्र्याक्टिस गर्नुभयो, कत्रो तपस्या गर्नुभयो। त्यहाँ मान्छेलाई मैले भनिसकेँ अघि सुरुमा, ज्ञान सबैले पाइएको छ जहीँबाट पनि, तर चिन्तन मनन छैन। एउटा बच्चा हेर्नुहोस्, एउटा गाई चढ्नेको उदाहरण दिएँ मैले, हेर्नुहोस् त कत्रो कत्रो चाहिने त्यो ज्ञान छ, देख्नुहुन्छ तपाईँले? कसैले नाङ्गो आँखाले देख्छ, नाङ्गो कानले देख्छ? यो कानले सुनेर हुँदैन सर। स्वाध्याय भनेको मुखले पढेर हुँदैन सर। स्वाध्याय कन्टिन्युएसन भनेको निरन्तर भएर यहाँ शब्दले सुनेर हुँदैन सर, निरन्तर दिनु पऱ्यो नि त कर्ममा, अनि मात्रै बुझेको हुन्छ सर। त्यसैले सर सुनिस्? सुने सर, सुने भन्छ नि मान्छेले, ल सुनेकै छैन। जुन दिन उसले व्यवहारमा कन्टिन्युएसनमा ल्याउँछ, that's the point, त्यस दिन उसले बुझ्यो, सुन्यो, नत्र के को सुन्नु, उसले गुन्यो। सुन्नु वा गुन्नु भनेको सुनिसक्दा आफ्नो कुराले माथि छोप्नुलाई गुन्नु भनिन्छ। मान्छेले झन् अहिले आएर चाहिँ कस्तो ट्रेन परिपाटी विकसित हुँदैछ भने सबै ज्ञानी, अज्ञानी त कोही नै छैन जस्तो, जसले जे बोलेको माथि कमेन्ट, प्रतिक्रिया, मौन भएर त्यसलाई दिन सक्ने क्षमता एकजनासँग पनि छैन राइट now. कुनै महापुरुष अथवा कसैले बोलोस् न, एनीबडी, कुकुर भुकेकैबाट पनि ज्ञान आउँछ। पाणिनीको व्याकरण शास्त्र सुन्नु भएको छ होला नि, नाम अलिअलि, संस्कृतका व्याकरणका एकदमै महान व्याकरणकार व्याकरणाचार्य पाणिनी। अब ती सूत्र बनाउँदै जाँदा विभिन्न घटनाक्रम अवस्थालाई सुनेर उहाँले सूत्र बनाउनु भएको छ। कुनै ठाउँमा कुखुरा बासेको सुनेर बनाउनु भएको छ, हेर्नु त, हामीलाई कुखुराले के ज्ञान दिन्छ भनेर बस्ने मान्छे हामी। कुकुर पाल्ने हो, ए कुकुर पाल्दो रहेछ, त्यसो घरमा गएर खान्न भन्छ। अरे यार मूर्ख, हाम्रा ऋषि मुनिले कुकुर पुज्ने परम्परा त्यसैले आएको हो। मान्छेले कुरो बुझ्दैन, मान्छे वफादार हुन सक्दैन कहिल्यै पनि, कुकुर तर हुन सक्छ भनेर पुजेको। Can you imagine it? कुकुरप्रति वफादार हुनुहोस् त, अध्यात्म तपाईँलाई अहिले घट्छ। यहाँ को प्रति वफादार हुनु फेरि? अब कुकुर आफ्नो मालिकप्रति हुन्छ भने तपाईँको मालिक थाहा पुगेन। परमेश्वरले, परमपिताले, जसले भए पनि, ईश्वरले, गडले, ऊर्जाले, जसले बनायो संसार र आफूलाई, त्यो ऊर्जाप्रति, त्यो परम शक्तिप्रति तपाईँ वफादार हुनु त राइट now तपाईँको सुरुवात हुन्छ यात्रा। Can you imagine? त्यसैले गर्दा जहीँबाट ज्ञान आउँछ। हाम्रो देश त्यही कथा छ वेश्याको, वेश्याबाट ज्ञान आयो। वर्षौं पढेर पण्डित भएर आएको ब्राह्मण बटुकलाई एउटा प्रश्नको उत्तरले त्यो वर्षौं पढेको उसको नाकाम गरिदिएको थियो, हो कि होइन? भनेपछि म यहाँ मैले जोड दिएर भन्नुपर्छ, अमन्त्रम अक्षरम नास्ति नास्ति मूलम औषधम अयोग्यो पुरुषो नास्ति योजकस्तत्र दुर्लभ। त्यसैले गर्दाखेरि प्रयास, कन्टिन्युएसन, कन्टिन्युएसनमा श्रवण, स्वाध्याय र चिन्तन मनन, श्रुतमय प्रज्ञा अथवा श्रुतमय प्रज्ञा, चिन्तनमय प्रज्ञा। अनि चिन्तनमय प्रज्ञामा जाँदाखेरि हरेक नयाँ साधकमा समस्या आउँछ। शास्त्रले भन्न खोज्यो अथवा गुरुले गर्न खोजेको, भन्न खोजेको आजको प्रवचन 3 महिना पछाडि गएर विरोधाभास भइदिन्छ। याद राख्नुहोस् यसलाई। 6 महिना पछाडि गएर विरोधाभास भइदिन्छ, 6 वर्ष पछाडि गएर कसैको जीवनमा विरोधाभास भइदिन्छ। पहिलो प्रवचन र लास्टको प्रवचन हेर्ने हो भने च्वाट्टै काटिएको हुन्छ। अब के गर्ने? कतिले यस्तै विरोधाभास भएपछि ए यो गुरु पहिले एउटा कुरा भन्थ्यो, अहिले अर्को कुरो भन्छ, हेट हेरिदिन्छ, बाटो बिराइयो, बाटो छोडियो, फर्केर आएर सोध्नुपर्छ भन्ने ज्ञान भएन उसलाई, फेरि लिन सकेन। कतिले फर्केर आएर सोध्छन्, गुरुमा आएर सोधेर आफ्नो समस्याको समाधान गर्नुपर्ने चरण हुन्छ। त्यसैले गर्दा एउटा जीवित गुरु राख्नुपर्छ भनिएको छ। एउटा जीवित गुरु हुनुपर्छ ताकि कन्फ्युजन, समस्या, हतोत्साहित, नर्भस, हरेक ठाउँबाट अब म सक्दिनँ भन्ने स्टेप आउँछ हरेक ठाउँमा, विभिन्न कालखण्डमा, साधना कालखण्डमा। कहिले बौलायो जस्तो आफूलाई फिल हुने, कहिले मुक्तै भयो जस्तो फिल हुने, यत्रो गरे यार केही भएन, यस पागलको सुरुवात भयो यात्रा। गजब रह्यो नि। घरमा आएर घरकालाई, छिमेकीमा छिमेकलाई दर्शन दिने, त्यो मुक्तै भइसक्यो नि, मलाई महान ज्ञान प्राप्त भइसक्यो। जहाँ जसलाई भेट्यो त्यसलाई ज्ञान दिन थाल्ने। यी हरेक समस्याहरू आउँछन्, यस्ता विफलताहरू आउँछन्, त्यतिखेर ब्याक टु गुरु, फेरि सुरु हुन्छ अनि त्यहाँबाट नयाँ यात्रा। त्यसैले गर्दा तत्काल एउटा पोडकास्ट सुनेर, एउटा महान गुरुको भिडियो हेरेर, अथवा एउटा शास्त्रको एउटा लाइन पढेर, अथवा एउटा शास्त्रै पढिसकेर यात्रा सुरुवात नहुन सक्छ, कन्टिन्युसन दिनुपर्छ। अब योभन्दा अलिकति गहिराइमा किन बुझिँदैन भन्नेमा हामी फेरि अब अगाडि बढ्छौँ। एक चुस्की पानी लिइसकेपछि। यो जुन विषयवस्तु तपाईँले उठाउनुभयो यो एकदमै मार्मिक, सान्दर्भिक, एकदम राम्रो विषयवस्तु छ। अब नवीनजी, यतिले त हुँदैन होला, यतिले त बुझ्दैन होला, तपाईँले चाहिँ आफ्नो पनि त अवस्था थियो होला है। तपाईँको क्वेसन सबैले बुझ्ने गरी अथवा किन बुझ्दैन अथवा कसरी बुझिन्छ भन्ने कुरामा छलफल हामी गर्दैछौँ। अब योभन्दा नेक्स्ट चरण छ कार्मिक इस्यु। हरेक मान्छेले हरेक जन्ममा गरेका नकारात्मक र सकारात्मक दुईटा कर्म छन्, शुभ कर्म र अशुभ कर्म भन्छ शास्त्रीय भाषामा। शुभ कर्म अशुभ कर्म जस्तो सुकै कर्म गरे पनि त्यसबाट आउने परिणाम त तपाईँले अवश्य तपाईँलाई आउँछ। तपाईँले एउटा कम्पनीमा गएर काम गर्नुहुन्छ, जब गर्नुहुन्छ भने अवश्य तलब त आउँछ तपाईँलाई। अब तपाईँले तलब लिन्न अथवा लिन्छु जेसुकै भन्नु शब्दमा, होइन होइन मैले तपाईँलाई सघाएको यति मलाई चाहिँदैन भने पनि तलब त आउँछ। तपाईँको पारिश्रमिक त अवश्य आउँछ। तपाईँले नलिनु अथवा कसैलाई दिनु लिएर त्यो त अलग्गै पाटो हो नि त, तर आउँछ क्या, के आउँदैन होला? तपाईँले भोजन खाइसकेपछि शक्ति आउँदैन? होइन मैले भोजन खाएँ है हजुर भोजन मलाई शक्ति चाहिँदैन भन्न पाउनुहुन्छ तपाईँले? अवश्य आउँछ शक्ति त्यहाँबाट। अब सकारात्मक भोजन गर्नुभएको छ भने सकारात्मक ऊर्जा आउँछ, एनर्जी आउँछ। नकारात्मक भोजन गर्नुभएको छ भने नकारात्मक ऊर्जा आउँछ। Am I right? Right or wrong?
भन्नुहोस् न। हजुर हजुर भन्नुहोस्।
जे खाइन्छ त्यो आउँछ।
हजुर
मतलब मैले जोड्दैछु कार्मिक विषयमा, जस्तो कर्म तपाईँले गर्नुभएको छ योभन्दा अघिल्लो जन्म त्यो त्यस्तै परिणाम यहाँ आउँछ। अब एकैपटक सुन्दा किन मान्छेले बुझ्दैन भन्दा उसको कार्मिक इस्युले पनि उसलाई धक्का दिइरहेको हुन्छ।
हजुर।
नकारात्मक कर्म गरेर आएको छ अथवा अध्यात्मप्रति कुनै लगाव छैन, कुनै लगानी छैन, यही जन्ममा आएर एउटा गुरुलाई एकचोटि श्रवण गर्दैमा कसैको रौँ हलिनेवाला छैन। अब त्यही ठाउँमा दोस्रो व्यक्तिले पनि सुन्छ, उसलाई एउटै कार्यक्रमबाट फटाफट धडाधड खुल्छ मस्तिष्क। अल्झेको जस्तो सबै बादल पर्दा लागे जस्तो थियो हिजोसम्म, अहिले प्रवचन सुनेपछि त सर्लक्क चाहिँ होइन पानी परेर उग्रेर बिहानी पख घाम उधाए जस्तो हुन्छ। किन भन्दा उसले धेरै लगानी गरेको थियो अघिल्लो जन्ममा, त्यसको परिणाम आएको। उसले केही लगानी गरेको थिएन, बुझ्न सकेन, त्यो परिणाम आएको। त्यसैले हाम्रो शास्त्रमा भनिएको छ, नाभुक्तम क्षीयते कर्म कल्पकोटि शतैरपि। यो गरुड पुराणको वचन हो। नाभुक्तम कर्म कल्पकोटि शतैरपि अवश्यमेव वक्तव्यम कृतम कर्म शुभाशुभ। तपाईँले जस्तो सुकै कर्म गर्नुहोस्, शुभ गर्नुहोस् कि अशुभ गर्नुहोस्, तर तपाईँलाई कल्पकोटिसम्म पनि त्यसको ऋण नतिरिकन अथवा त्यसको परिणाम नभोगेसम्म उम्कनै पाउनुहुन्न, कहीँ जानै पाउनुहुन्न। Can you imagine? त्यसैले गर्दा यो बुझ्नेका लागि श्रीखण्ड, नबुझ्नेका लागि त्यस त्यस भने जस्तो होइन। किन बुझ्दैन भन्ने कुरामा यो छर्लङ्ग हुनुपर्छ। हाम्रा हरेक कार्मिक इस्युले हामीलाई धक्का दिइरहेको हुन्छ। त्यसैले गर्दा मैले योमा यसरी बुझिनँ, अर्कोमा बुझिनँ भनेर सरेन्डर गर्ने छोडिदिने हो भने यात्रा अगाडि बढ्दैन। एउटा चट्टानमा प्वाल बनाउनु छ भने निरन्तरको प्रयास, प्रहार गरेको गरेकै गरेको गरेकै हजारौँ पटक प्रयास गर्दा चाहिँ त्यो पत्थरमा चट्टानमा फोड्न सकिन्छ। एकजना शिष्य गुरुकुल गए ज्ञान आर्जन गर्नको लागि, ब्रह्मचर्य आश्रम पुरा गर्नको लागि गए। अनि गुरुकुलमा गएर आज पढे, भोलि पढे, कति पढे, अरू फटाफट पढ्न सक्छन्, फटाफट अगाडि बढ्न सक्छन्, तर उनी बढ्न सकेन। अनि उनले धेरै विचार गरे, केही समय त उसले पनि लगानी गरे, हुन्छ कि भनेर, भएन। एउटा केही पनि प्रगति उन्नति भएन, पढ्नै सकेन। नसकेपछि ल त्यो गुरुकुललाई आश्रमलाई छोडेर भागेर निक्ले। म पढ्न सक्दिनँ, मलाई पढ्न आउँदैन, म पढ्ने अब प्रयास गर्दिनँ भनेर चाहिँ निक्लेर घरतिर लाग्छन्। अनि भागेर चाहिँ ऊ घर जाँदै गर्दाखेरि एउटा हिँड्दै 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 एउटा पहाडमा एउटा झरनामा पुग्छन्, यस्तै जुन हाम्रो यो ब्याकग्राउन्डमा देखिरहेको छ, सेम यस्तै झरनामा पुग्छन्।
हजुर।
बाटो चाहिँ यो तल छ, क्रस गरेर जानुपर्ने, माथि झरना खसेको छ। अनि त्यो ठ्याक्कै पुग्दाखेरि चाहिँ उसलाई एकदम शान्त आनन्द भयो जस्तो अब झरनाको छेउमा, पोखरीको छेउमा, हिमालयको छेउमा त्यो एउटा चाहिँ पोजिटिभ एनर्जीले भेट्छ हामीलाई, तरङ्गले, वेभले, उसलाई पनि त्यसरी भेट्छ। अनि त्यहाँ एकछिन बसेर आनन्द लिइरहेको बेलामा झ्यास्सै उसको चाहिँ एउटा त्यो चट्टानमा आँखा पर्नेमा पुग्छ। माथि एउटा पानी खसिरहेको छ झरनामा, तल ठुलो चट्टान छ, त्यो चट्टानमा परेको छ। त्यो चट्टान चाहिँ लगभग एउटा प्वाल परेको छ, खोबिल्टो भएको छ। उसले सोच्छ क्या, यो चट्टान यति कठोर, यो पानी यति नरम, यो चट्टान अलिकति माथि उचाइबाट हाम्रो शरीरमा काहीँ लाग्यो भने पनि ऐया राथो या अथवा प्राणै जान्छ हामीलाई। त्यही त्यत्रो अग्लोबाट झर्दै गरेको पानी हाम्रो शरीरमा लाग्यो भने पनि आराम दिन्छ हामीलाई। उसले चिन्तन गर्छ, सोच्छ। अब हेर्नुहोस्, हामीले अघि भने ज्ञान सबैतिर पाइन्छ तर चिन्तन गरिँदैन। अब उसको यहाँबाट यात्रा सुरु हुनु छ। या गुरुकुलमा गएर महिनौ वर्षौँ बस्दाखेरि पनि नभएको यात्रा यहाँबाट सुरु भयो। अब पानी देख्छ, पहाडबाट झरेको झरना, तल कठोर चट्टान छ, प्वाल परेको छ, खिरहेको छ चट्टान। अनि उसले चिन्तन गर्छ, यो यति कठोर, यो यति नरम पानी, यो कसरी चाहिँ प्वाल पऱ्यो त चट्टान, यो त असम्भव, यस्तो नरमले यस्तो कठोरलाई कसरी प्वाल पार्न सक्छ? उसले चिन्तन गर्छ। अनि उसले अन्तिममा चाहिँ निष्कर्ष निकाल्छ, यो निरन्तरताको प्रयास, निरन्तरताको कारणले गर्दा आज यस्तो कठोर हुने ढुङ्गालाई पनि, चट्टानलाई पनि त्यो नरम भन्ने पानीले पनि खियाइदिन सफल भएको छ। फर्किन्छ त ब्याक टु गुरुकुल, तँ पनि केही गर्न सक्छस्, तैँले गर्न नसक्ने होइन रहेछस्, पानीले त गर्न सक्यो यति कठोर ठाउँमा भने म किन सक्दिनँ? त्यहाँबाट गएर पढ्न थालेको उसले सबै शास्त्र स्मरणमा राख्न सक्यो। कथा छ। त्यसैले गर्दा मान्छेको अथवा व्यक्तिको ऋण कतिखेर समाप्त हुन्छ र उदयको समय कतिखेर आउँछ यो चाहिँ कसैलाई थाहा हुँदैन। यो चाहिँ प्रयास गर्दै जाँदा हुने कुरा हो। अरू विषय तपाईँ राख्नुहोस्।
हजुर, अब जस्तो हामीले प्यास चाहियो, हामीलाई निरन्तरता चाहियो, अनि हामीलाई अभ्यास चाहियो, होइन? तिनवटा मुख्य कुराहरू भए।
निरन्तरता भयो, निरन्तरतामा श्रवण, गुरु श्रवण, स्वाध्याय, शास्त्र अध्ययन निरन्तर, अनि बिचमा आएका समस्याहरू लिएर भाग्ने होइन, फर्केर गुरुबाट गएर समस्यालाई समाधान गर्ने, पुनः अगाडि बढ्ने। अनि हजुरले अभ्यास,
अनि चाहिँ अभ्यास पनि भन्नुभयो होइन? हजुर। त्यसपछि जस्तो अनि त्यसपछि आयो धार्मिक कुराहरू, होइन?
कार्मिक इस्यु,
धार्मिक कुराहरूको बन्धनको कुराहरू, मृत्युको, भनेपछि कुरो त त्यहीँनिर।
सबै कुरा तिनी त हुन्।
जस्तो मेरो प्रश्न जस्तो एउटा मान्छे होइन
गर्नुहोस्। हजुर,
जन्मिन त उसले रोजेर जन्मिन त सक्दैन होला, होइन?
होला भन्नु न। हजुर,
अब के छ हजुरले प्रश्न आउनु पर्दा हामीलाई, एउटा मान्छे पारिवारिक रूपमा अथवा सामाजिक दृष्टिकोणबाट हेर्दाखेरिमा एउटा चाहिँ उन्नत, एउटा चाहिँ समृद्ध परिवारमा जन्मिन्छ, होइन? अनि एउटा मान्छे एउटा सामाजिक दृष्टिकोणबाट गरिब परिवारमा, निर्धन परिवारमा जन्मिन्छ। अनि एउटा मान्छे यस्तो परिवारमा जन्मिन्छ जहाँ चाहिँ सबै आध्यात्मिक कुराहरू पनि होला, माहौल होला।
होला होला,
एउटा मान्छे यस्तो ठाउँमा जन्मिन्छ जहाँ कुनै पनि कुराको पहुँच नै छैन।
होला, हो त्यो छ।
भनेपछि त्यस्तो परिस्थितिमा चाहिँ त्यो मान्छे जन्मिनुमा उसको कर्मबन्धन हो या के हो?
अब यो अध्यात्ममा कसरी सफल हुने अथवा अध्यात्मलाई कसरी आफूभित्र सरल र सहज गरी घटाउने भन्ने परिप्रेक्ष्यमा रहेर हामीले कुरा गरेका छौँ। यो अध्यात्ममा सफल र असफलतामै अलिकति रहेर म यसलाई प्रस्ट्याउँछु र तपाईँले भन्न खोजेकोमा पनि हामी जाउँला। को कहाँ जन्मियो र को कहाँ जन्मिएन, यसले चाहिँ अध्यात्ममा त्यो ठुलो अथवा कुनै पनि सफलतामा ठुलो अर्थ चाहिँ राख्दैन। यो हामीले धेरै महान पुरुषहरूका जीवनी अध्ययन पनि गरेका छौँ र कोही महापुरुषहरूद्वारा सुनेका पनि छौँ। त्यसैले गर्दा यहाँ अर्थ त त्यसले राखेन। जस्तो थोमस एल्भा एडिसनलाई नै लिने हो भने पनि ऊ धनी परिवारमा जन्मेको होइनन्, होइन? अब मैले पढेकोमा एक ठाउँ त साग बेच्ने, तरकारी बेच्ने काम गर्थे, अनि त्यसबाट पैसा बचाएर चाहिँ आफ्नो एक्सपेरिमेन्ट गर्थे भनेर पनि पढेको छु, होइन? अनि हाम्रो कोही पनि वैज्ञानिकलाई नि, सबै वैज्ञानिकलाई प्राय गरेर हेर्ने हो भने सबै गरिबै थिए। कोही कसैकोमा काम गरेर यसो प्रयोगशालामा सघाउने हेल्परको रूपमा काम गर्दा गर्दै त्यो जसकामा बसेको त्योभन्दा महान महान आविष्कार गरेका उदाहरण छन्। त्यसैले गर्दा को कहाँ जन्मियो यो त सवालै भएन, अघि नै भनिसक्यो। को कस्तो छ त्यो त अघि नै गइसक्यो। अमन्त्रम अक्षरम नास्ति नास्ति मूलम औषधम भन्ने सूत्रले यसलाई त काटिसक्यो। क भन्ने अक्षर सुरुमा आउँछ अथवा ज्ञ भन्ने लास्टमा आउँछ। यो दुइटै, ए यो फर्स्टमा आएको चाहिँ गजब हो, यो चाहिँ महान लेटर अक्षर हो, यो ज्ञ चाहिँ होइन केही पनि भन्नुहुन्छ भने कबाट कछुवा बन्छ, ज्ञबाट ज्ञान बन्छ, होइन र सर? शब्दै पनि फरक आयो नि, हेर्नु त, सुरु र लास्टमा कुनै भेद भयो त? यति नै मात्रैलाई यो सतही हेरेको हो उदाहरण, सबैले बुझ्ने खालको होइन र? त्यसैले गर्दा क कहाँ जन्मियो, ज्ञ कहाँ जन्मियो भन्ने भएन क्या सर। यहाँ पावर, शक्ति, उनीहरूको बनाउने शब्द हेर्ने नि सबै ठाउँबाट महान शब्द, महान मन्त्र बनिन्छन्। त्यसैले गर्दा गरिब परिवारमा जन्मे पनि महान परिवारमा जन्मे पनि उठ्नको लागि ठुलो कुरो भएन। यो जहाँ भए पनि जो पनि उठ्न चाहन्छ, प्यास छ भने सबै उठेर छोड्छ। अब तपाईँलाई प्यास नै रहेर सम्झाउने भने एउटा गरिब छ, दूर दराजमा बस्छ, तर उसलाई पनि प्यास लाग्छ भने उसले जहीँबाट पनि पानी खोजेर ल्याउँछ, नदीबाट घन्टौँ लाएर पनि ल्याएर खान्छ। र धनी मान्छेले चाहिँ घरभित्रै नल्का राखेको छ भने पनि खाने बानी हो, उसले पनि नल्का नभए पनि नदीबाट उठाएर ल्याएर पनि पानी त पिउँछ, ज्यान त दुइटैको बच्यो। अब गरे चाहिँ के त भन्दा एउटाले सहज रूपमा पायो, एउटाले दुःख गर्नु पर्यो, फरक त्यति हो। प्यास लागिसकेपछि को कहाँ जन्मले छेकेन, रोकेन, होइन? यो त सकियो यो च्याप्टर। अब मान्छेको यो आफ्नो विचारले हुन्छ कि आफूले चाहेर जन्मिने हो कि अथवा यो आफ्नो पकडमा हुन्छ कि हुँदैन कि भन्ने कुरा आयो। सबभन्दा पहिले तपाईँले यो जन्म, यो तपाईँको पहिलो फर्स्ट जन्म भनेर लिनुहोस् उदाहरणको लागि, होइन? अब तपाईँ चिन्तन, सोच, विचार, तपाईँका विचार कस्ता छन्, तपाईँको सङ्गत कस्तो छ, तपाईँले विचार एक खालको हुँदाहुँदै अर्को खालको सङ्गत किन गर्नुभयो, एकदम ध्यान दिएर सुन्नुहोस् है। तपाईँको पहिलो जन्म, तपाईँमा विचार आउँछ, भावना आउँछ, सपना आउँछ, कल्पना आउँछ, मान्छेमा सबै आउँछ, चाहे त्यो गरिब होस् चाहे त्यो धनी होस्, सबैमा आउँछन्। यी विचारहरू आउँदाखेरि तपाईँले छाँटकाँट गर्न सक्ने अलिकति, मैले अघि पनि भनेको छु र अहिले पनि भन्छु, मैले महान व्यक्ति पाइनँ र म सफल हुन सकिनँ, यो सबैभन्दा निकृष्ट मान्छेको विचार हो, यो हुँदैन। अब ल तपाईँले बुझ्न सक्नु भएन, कसैले बुझाइदियो तपाईँलाई, बुझ्नु त सक्नु पर्यो नि त। हो, कसैले पाएन अरे ल महान व्यक्ति, अब यो कार्यक्रम मार्फत त पाइयो नि, महान व्यक्ति नै खोज्नु पर्दैन, तपाईँभित्रको महानतालाई जगाऊ। हरेक तिलभित्र तेल छ, होइन र? अनि हरेक चकमकमा आगो छ। जो तिलमा ही तेल है, जो चकमकमा आग, हेर्नु त सर। तर त्यो तोरीले मभित्र तेल छ, एकदम म चाहिँ सुरक्षित बस्नुपर्छ भन्यो भने तेल निक्लिन्छ भनेको अलिकति त सङ्घर्ष, अलिकति त जराकजुरुक त गर्नु पऱ्यो नि सर। त्यति पनि नगर्ने हो भने त आफै त केही हुँदैन। सुतेको मृगको मुखमा, ए सुतेको मृग, ए सुतेको सिंहको मुखमा मृग आएर कहाँ पस्छ र सर? म बलवान हुँ, म महान हुँ, जङ्गलको राजा हुँ भनेर हुन्छ र शेरले? उसले पनि माइलौँ माइल दौडिने क्यापासिटी राख्नुपर्छ र मात्रै उसको पनि मुखमा आएर मृग पस्छ। भने गरिब दुखी जहाँ गए पनि जसले पनि सङ्घर्ष नगरी हुँदैन सर। यही मृग र बाघको उदाहरणबाट अझै प्रश्नसँग ल्याउँ। मृगले कुदेन भने पनि उसको ज्यान मर्छ, उसको भयभरको बल लाएर उसले कुद्न सकेन भने मृगको ज्यान जान्छ। अनि तपाईँलाई थाहा छ यो बाघ बलियो भनेर बाघले पनि आफ्नो भयभरको शक्ति लाएर कुदेन भने ऊ पनि मारिन्छ। अब यहाँ गरिब र बलवान र निर्वान, बल छैन शक्तिहीन छ भनेर पनि उसले कुद्नै पर्छ, शक्तिशालीले पनि कुद्नै पर्छ। Can you imagine? अनि हरेक बाघले हरेक मृग पक्रिन सक्दैन, सक्छ? यदि सक्यो भने सबै मृग मासिनु पर्ने, याद राख्नुहोस् यसलाई। र सिंहबाट पनि भागेर मृग बच्न सक्छ, ऊ बलवान त थिएन, कसरी बच्यो? प्रयासले बच्यो। एउटा यस्तै तपाईँले चाहिँ भन्दै जाँदा मेरो एउटा मस्तिष्कमा साह्रै राम्रो कथा प्रसङ्ग अर्को एउटा झिलिक्क बलिहाल्यो। सिंह अथवा बाघ शिकार गर्न आज निक्लिन्छ, केही शिकार भेट्दैन सर। भोलि निक्लिन्छ, भोलि पनि भेट्दैन। अनि त्यो बाघ आहत हुन्छ क्या, अब भोक बढ्दै जान्छ, लखतरान त्यो शिकार खोजी शिकारै भेटेन गर्दै हिँडिरहेको बेलामा फुत्त एउटा अगाडि खरायो देख्छ क्या उसले। खुत्त खरायो देख्छ, सट्ट हेरेर चाहिँ ल एक गाँस भए पनि होइन, अब बाघको लागि खरायो त एकै गाँस त हो नि, जसरी यो चुस्की खाए जस्तै पानी एक गाँस भए पनि आज खाउँला यसैलाई खरायोलाई भनेर ऊ चाहिँ खरायोको पछाडि दौडिन्छ। खरायोले पनि अब खरायो एकदमै चङ्खो चतुर हुन्छ प्राणी मध्येमा पनि, थाहा भइहाल्यो उसले पनि आफ्नो भयभरको बलबुता लाएर ऊ दौडियो। यता सिंह बाघ चाहिँ भोकले अलिक लखतरान भएको छ, ऊ पनि दौडियो। दौडिँदै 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 स्वाटै गएर चाहिँ दुलोमा स्वाटै पस्छ क्या खरायो चाहिँ। खरायो सबै दुलोमा पसेर फनक्क फर्केर दुलोको टुप्पोमा आउँछ क्या, माथि मुखमा आउँछ। अनि हेरेर बस्छ बाघलाई, बाघले बाहिरबाट हेरेर बस्छ। अनि यसो हात लगाउन खोज्नु भागिहाल्छ भित्र। यत्रो पार खोजेर चाहिँ त्यो भित्र गएर खाने शक्ति पनि छैन ममा। अनि अब के गर्ने, किम कर्तव्य विमूढ भएर चाहिँ बाहिर हेर्छ। अनि भित्रबाट खरायोले हेर्छ। अनि खरायोले भन्छ, औ बाघज्यू आज म किन बाँचेँ तपाईँलाई थाहा छ भन्छ क्या उसले। अनि खोइ मलाई थाहा भएन किन बाँचिस्, सुन्नु है भनौँ भन्छ क्या उसले। ल भन्न त सुन, अब आज अब भागिहालिस् बचिहालिस्, अब मेरो कुरा त के सुन्थिस्, सुन्ने भनेकै तेरै हो होइन, जो शक्तिशाली छ उसको कुरा नै सुन्ने हो। अनि ल आज तेरै कुरा सुनौ, म शक्तिशाली हुँदा हुँदै पनि मलाई हराएर बाँच्न सफल भइस्, अहिले त तैँ शक्तिशाली। ल सुन, यहाँनिर नि यस्तो फरक छ आज म बच्नुमा दुईटा कुरामा। यो चाहिँ एउटा शिक्षै पाउँछस् तैँले, ल त दिन त आयो शिक्षा। तपाईँ नि तपाईँ के को लागि कुद्दै हुनुहुन्थ्यो आज? मलाई खेद्दा के को लागि कुद्दै हुनुहुन्थ्यो? एक गाँसको लागि कुद्दै हुनुहुन्थ्यो, याद राख्नुहोस् यसलाई। अनि म नि के को लागि कुद्दै थिएँ? म जीवनको लागि कुद्दै थिएँ। Can you imagine it? म सारा जीवनको लागि कुद्दै थिएँ, त एक गाँसको लागि कुद्दै थिएँ। त्यसैले गर्दा म बच्न सफल भएँ। तँ पनि तेरो जीवनको लागि कुदेको थिइस् भने मलाई पाउने थिइस्, भेट्ने थिइस्। तर तैँले एक गाँस, यार एक गाँस त हो नि मेरो, तर तैँले यो भन्न सकिनस् मेरो प्राणै जीवन हो, म जीवनका लागि कुद्दैछु भनेको भए भेट्थिस् उतिखेर। तैँले मेरो जीवन जाँदैछ यसलाई खाइन भने भनेको भएदेखि आज भेट्थिस्। तर तैँले के सम्झिस्, ए यो एक गाँस पनि खाइदिउँ न, एक गाँसको लागि कति नै कुदिस् र त, तर म जीवनको लागि कुदेँ, त्यसैले म बचेँ। यो अध्यात्ममा पनि जीवनको लागि कुद्नु पऱ्यो सर। हामी इच्छाको लागि, एउटा पत्नीको लागि, एउटा पतिको लागि, एउटा छोराको लागि मात्रै कुद्ने भयो, केही सम्पत्तिको लागि यो त एक गाँस हो। जीवनको लागि कुद्नुहोस् त, हरेक मान्छे उठ्न सक्छ। त्यसैले गर्दा यो कहाँ जन्मियो अथवा म कस्तो परिवारमा भोलि जन्मिन्छु, यो सबै तपाईँ यो बाघ र कछुवा खरायोको कथाको सारमा हो। तपाईँ एक गाँसको लागि कुद्नुहुन्छ भने तपाईँ त्यस्तै एक गाँसको परिवारमा जन्मिनुहुन्छ। तपाईँ जीवनको लागि कुद्नुहुन्छ भने घरबाट फालिएका मान्छे, कुडा कर्कटमा हालेका मान्छे वर्ल्ड फेमस भएका छैनन्। हेलन केलर, लाटी, अन्धी, बैरी, लङ्गडी सबै भएको देखेर चाहिँ यो बच्चाले यो बच्चीबाट केही पनि पार लाग्दैन भनेर कुडा कर्कटमा फालेको जीवन कथा पढ्नु भएको छ कि छैन? झमक घिमिरेलाई हेर्नुहोस्, सँगैको बहिनीलाई स्ट्यान्डर्ड स्कुलमा, राम्रो स्कुलमा, गाउँको राम्रो स्कुलमा पढाइन्थ्यो। झमक घिमिरेको बहिनीलाई, झमक घिमिरेलाई ल तँ पनि पढ भनेर एउटा कपी दियो, कलम दियो कसैले। अनि आज सम्झिनुहोस् त, आँखा चिल्लेर आफ्नो आत्मालाई, आफ्नो अन्तर मनलाई सोध्नुहोस् त, को छ वर्ल्ड फेमस? झमक घिमिरेको बहिनी भन्नुपर्छ, नाम छैन। Can you imagine? कसको नामले चिन्यो? जसलाई पढ्न यो समाजले कसैले एउटा पेन दिएन, एउटा कपी दिएन, एउटा स्कुलको कोठा दिएन, बस्नको लागि एउटा माटो दियो, दिएन। एक दिन झमक घिमिरेको जीवन काँडाकी फुल भन्ने पुस्तक पढ्नुभयो कि पढ्नु भएन सरले? मैले पढेको थिएँ। यति पराकाष्ठा छ। तपाईँले मान्छे जन्मिनको लागि आफ्नो विचार होला नि, आफ्नो छ कि छैन केही अधिकार त्यहाँ छ, पूर्ण रूपमा तपाईँको अधिकार छ कहाँ जन्मिने भन्ने तपाईँले क्रियान्वयन गर्न सक्नुहुन्छ। तर तपाईँ यी गाछको लागि कुद्नुहुन्छ या जीवनभरको लागि कुद्नुहुन्छ, जीवनको लागि कुद्नुहुन्छ, त्यतिमा फरक छ। झमक घिमिरेलाई एक दिन बहिनी पढ्दै थिइन्, ऊ अलग्गै टाढाबाट चाहिँ बहिनीले पढेको सुनेर उसले क ख सिकेकी छन्, लेख्न सिकेकी छन्, पढ्न सिकेकी छन्, त्यो समग्र किताबमा छ। एक दिन चाहिँ नजिकै आएर हेर्दै गर्दाखेरि टिपेर लगेर डिलमुनि फालिन्छ उसलाई। उसले आफू त सकि सकि सापै भएर जन्मे, कुनै पनि केही कुरा पनि सग्लो छैन यसको, म शरीरै हेर्न लायक छ, यसले बहिनीको जीवन पनि सखाप गर्ने भयो भनेर डिलमुनि लगेर फालिन्छ। Can you imagine it? त्यसैले गर्दा संसारको खेल, परमात्माको लीला विचित्र छ भन्छन् महापुरुषहरूले। बुझ्ने सक्ने हो भने म कहाँ जन्मेँ, म कस्तो परिवारमा जन्मेँ, कुनैले पनि सवाल राखेन। सवाल तपाईँ के का लागि कुद्नुहुन्छ, तपाईँ के का लागि दौडिनुहुन्छ र तपाईँ कतिको स्पिडमा दौडिनुहुन्छ। अब हेर्नुहोस् है, स्पिड, स्पिड शब्द, गति, कतिको गतिमा दौडिनुहुन्छ। हेर्नुहोस् त, बाघले खरायो पक्रिन सक्दैन, गति कम भयो भने। जब जब बाघले गति छोड्छ, कम गर्छ, तब तब ऊ मर्नतिर जान्छ, उसको मृत्युतिर बढ्छ यात्रा। जब जब क्षणिन भन्ने, तुच्छ भन्ने प्राणीहरू पनि जीवनका लागि दौडिन्छन्, सिंहले पनि छुन सक्दैन। Can you imagine it? त्यसैले हामीलाई नर्मल्ली कतिपय बाबा आमाले, महापुरुषहरूले गाली गर्दा ए गति छाडा भनेको के हो? कत्रो दर्शन छ यार, गाली गर्यो भनेर रिसाइरहेछ मान्छे। गति छाडा, गति छाड्नुलाई गति छाडा, स्पिड कम भयो है तेरो लाइफको, जीवनको, अध्यात्मको यात्राको गति स्पिड कम भयो, स्पिड बढा, गति नछोड भनेको क्या, गाली गरेको होइन। Can you imagine it? त्यसले गर्दा सर गति नछाडौँ, गति बढाउँ। तपाईँ कहाँ हुनुहुन्छ यो सरोकार भएन। तपाईँ जहाँ भए पनि तपाईँ कोहिनूर हिरा हुनुहुन्छ। तपाईँभित्र अमूल्य चिज लुकेर बसेको छ। बढे बढाइन, बढाई बढेन ना करे, बढे ना बोले बोल, बढे बढाई ना करे, बढे ना बोले बोल, हिरा मुख से ना कहे, लाख हमारो मोल। Can you imagine it? महापुरुषले म यहाँ जन्मे अथवा उहाँ जन्मे, जहाँ जन्मे, म मेरो यत्रो मूल्य छ है, यहाँ आइज। तपाईँले कहिले सुन्नु भएको छ? हिरा, सुवर्ण, जति पनि मूल्यवान धातुहरूले यता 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 म यहाँ छु, मेरो आज चाहिँ 3 लाख पुग्यो आनाको अथवा तोलाको, यहाँ आइज भनेर सुन्नु भएको छ? कहिल्यै पनि ऊ बोल्दैन, कहिल्यै पनि ऊ चल्दैन, मौन बस्छ। उसले मौनताले नै संसारलाई आफूतिर तानिरहेको छ। तर हामी चिच्याएर कराए पनि हामीतिर कसैले हेर्दैन। अध्यात्मको सार भनेको मौन बस्नु, सबै कुरालाई हेरेर बस्नु, जसलाई साक्षी भाव भन्छ। चुपचाप धरती एटम बम फोड्नुहोस्, एटम बम पड्किन्छ, आवाज गर्छ, धरती शान्त।
शान्त अनि शान्त बस्छ। एटम बम पड्किन्छ, धुवाँ फैलिन्छ, मान्छेका चित्कारका आवाजहरू आउँछन्, तर धरती शान्तको शान्तै छ। महासागरमा ढुङ्गा प्रहार गर्नुहोस्, ढुङ्गाको छाल लागेको ठाउँमा कराउँछ, आवाज गर्छ, तर महासागर झन् शान्त, झन् शान्त, झन् शान्त। कत्रो अध्यात्म दर्शन छ त्यहाँ। न तपाईँले शास्त्र अध्ययन गर्नु पर्यो, न तपाईँले गुरुलाई श्रवण गर्नु पर्यो, न भेट्न जानु पर्यो। त्यो मौनतामै एन्सर छ। भने अध्यात्म पनि जति जति तपाईँ अगाडि बढ्दै जानुहुन्छ त्यति त्यति तपाईँका विचार, भावना, आवेग, संवेग शान्त हुँदै तपाईँ हुनुहुन्छ, तर हेरिराखेको हुनुहुन्छ, हेर्ने मान्छे छैन, हेराइ मात्रै छ। सुन्नुहुन्छ, सुन्ने मान्छे छैन, सुनवाई मात्रै रहन्छ। हामी सुन्छौँ अदालततिर सुनवाई हुने, त्यहाँको सुनवाई हेर्नुहोस् त, तर मम पाखुरा सुर्केर आफ्ना कुरा राखेको छ। यो संसारको सुनवाई अनि अध्यात्मको सुनवाई क्या गजब छ होइन नवीन सर? त्यसैले म यहाँ जन्मे, म यस्तो जन्मे, यो मेरो हातमा थियो कि थिएन, सबै चिन्तन गर्नुहोस्, सबैलाई मनन गर्नुहोस्। जीवन तपाईँको मुठीमा छ। तपाईँमा त जीवन, तपाईँको जीवन तपाईँको मुठीमा छ, अर्काको मुठीमा छैन। तर त्यो चिन्तन र मनन गरेपछि मात्रै पत्ता लाग्ने चिज हो। यसमा दुःख र दुखी हुनु पर्दैन। जहाँ हुनुहुन्छ त्यहीँबाट यात्रा सुरु हुन सक्छ। जब जागे तब सबेरा, जब सोए तब अँधेरा भन्ने छ। सुन्नुभएको पनि होला होइन? तपाईँ जहाँ हुनुहोस्, जस्तो अवस्थामा हुनुहोस्, जाग्नुभयो नि तपाईँ अहिले उज्यालो भयो। तपाईँ र म अहिले ल नसुत्ने निर्णय गरौँ त, हाम्रो लागि अँध्यारोले छेक्छ? छेक्दैन नि। जागेको जागै बस्यौँ भने उज्यालो भयो हाम्रो लागि। सुत्नेहरूले ए भोलि 10 बजी भएपछि आ सुत्नु पऱ्यो यार, एकछिन सुत्योस् त, उसको लागि अँध्यारो त्यतिखेरै हुन्छ, रात पऱ्यो यार सुतिदिन्छ। त्यसैले गर्दा जब तपाईँ जाग्न सुरुवात गर्नुहुन्छ तब तपाईँको उज्यालो हुन्छ, जब सुत्नुहुन्छ अँध्यारो हुन्छ। त्यसैले गर्दा चिन्ता, विचार, बुद्धि सबै छोडिदिनुहोस्, शान्त भएर बस्नुहोस्, चिन्तन गर्नुहोस्, मनन गर्नुहोस्, यात्रा सुरुवात।
मिठो छ। जस्तो हामीले अघि जस्तो कुरा गऱ्यौँ नि होइन, कार्मिक इस्युको कुरा गऱ्यौँ, अनि फेरि कार्मिक इस्युको कुरा आइसके पछाडि त पूर्वजन्म अथवा पुनर्जन्मको कुराहरू पनि जोडिन्छन्।
हजुर हजुर जोडिन्छन् नि सर।
त्यसको अवस्थामा चाहिँ मान्छे अब त्यो प्यास त आउँछ, त्यो कर्मबन्धनले गर्दा आउने हो कि प्यास पनि त अब जस्तो प्यास चाहियो निकाल्नुहोस् भन्ने कुरा आयो नि त, त्यो कसरी आउँछ त? त्यसमा त केही पूर्वजन्मको कनेक्सन अथवा चाहिँ कार्मिक इस्यु कनेक्सन अथवा चाहिँ हजुर एउटा निर्धन परिवारमा जन्मिनुभयो जहाँ चाहिँ मानव केही कुरा पनि पहुँच छैन भने त्यहाँ कसरी प्यास उसले प्राप्त गर्छ?
छैन।
कि चाहिँ पूर्वजन्मको कनेक्सनले गर्छ कि त्यहाँनिर अलिकति त्यो कसरी जोड्न सकिन्छ त्यसलाई?
अब यसलाई जोड्न सिम्पल छ अथवा साधारण सामान्य छ, सहज छ।
हजुर।
भौतिक सफलताको कुरा थियो भने तपाईँले अहिले उठाउँदै गरेको विषयवस्तुलाई आधार बनाएर भौतिक सफलता खोजिँदै थियो भने तपाईँले भनेकोले 50% अर्थ राख्छ।
हजुर।
किनभने भौतिक सफलताको लागि केही धन सम्पत्तिको आवश्यकता पर्छ जरुरी, त्यसले 50% मात्रै अर्थ राख्छ, फेरि 100% राख्दैन। त्यहाँ पनि यदि भौतिक सफलताको लागि त सम्पत्ति, पावरले 50% मात्रै अर्थ राख्छ भने अध्यात्मको लागि कति राख्ला? जहाँ हेर्नुहोस् है, प्यासको कुरा, प्यास भनेको कतिपय अघिल्लो जन्मको कर्म छ, स्वाटै बढिहाल्छ, सकिहाल्छ, उसमा प्यास आइहाल्छ, उसले बाटो पक्रिहाल्छ, ऊ सरासरी हिँड्छ। अघिल्लो जन्ममा केही छैन र यही जन्म मैले अघि नै भने तपाईँको यदि यो पहिलो जन्म हो भने तपाईँले यसलाई विकास गर्नुपर्छ, आफैभित्र प्यास जगाउनुपर्छ, निरन्तरता दिनुपर्छ जति जहाँ जे सकिन्छ त्यतिलाई भरपुर रूपमा उपयोग गर्न सक्नुपर्छ।
हजुर, त्यहीँनिर प्रश्न आयो कि जस्तो प्यास चाहिँ कसरी जगाउने, त्यही त भनौँ, अब प्यास जगाउने भन्ने त सर त पहिलो आयो होइन, अध्यात्ममा छिर्नु मन छ, प्यास जगाउनुहोस् भन्नुभयो गुरुले, प्यास जगाउने चाहिँ कसरी?
ल प्रश्न गरौँ। अब गुरु बाटो पुग्यो,
किनभने गुरुबा ठाउँ त्यही त पहुँच छैन त्यो मान्छेसँग होइन, वातावरणै छैन त्यसलाई, त्यस्तो मान्छेलाई चाहिँ कसरी त्यो प्यास आउँछ?
छैन छैन, वातावरण छैन
त्यही भनेको त्यसको लागि पूर्वजन्म कनेक्सनले आउँछ कि के कारणले आउँछ त्यो, अथवा कसरी प्राप्त हुन्छ?
मात्रै। अब झन् म यसलाई सजिलो गरी बुझाउँछु एकदम।
एकदम त्यो चाहिँ आवश्यक हो क्या होइन?
एकचोटि मस्तसँगले हाँसे होइन, मस्तसँगले बाँच्न सकिन्छ।
हजुर, एकदम।
त्यसैले गर्दा जब मस्तसँगले बाँच्न थालिन्छ अनि हरेक कुराको द्वार खुलेर जान्छ। त्यसैले गर्दा तपाईँले जुन अवस्थालाई इङ्गित गर्दै हुनुहुन्छ, उठाउँदै हुनुहुन्छ, त्यसको लागि केही कुराको पनि सम्भावना छैन भने पनि उसले म केही न केही चाहिँ गर्थेँ भन्ने मात्रै प्यास कसरी जगाउने त? उसले अध्यात्म के हो, अध्यात्ममा प्रवेश गर्ने मान्छेले गर्छु भन्ने सोच्ने मान्छेले गुरु चाहिन्छ सुरु गर्नलाई भनेर थाहा हुनेले त प्यास त जागिसकेको नि सर। केही मात्रामा त प्यास त जाग्यो त, भनेको केही त खुल्दुली आइसक्यो, केही विचार चलिसक्यो, केही तरङ्गले पक्रिसक्यो वेबले। मैले अध्यात्म सुरु गर्नुपर्छ भन्ने जब ज्ञान आइसकेपछि नम्बर एकमा प्यास चाहिँ जागिसक्यो सर, त्यही हो, त्योभन्दा अर्को प्यास जाग्ने कुरो केही होइन। अब त्यो पनि थाहा छैन।
हजुर।
जस्तो हो दुईजना साथी छन्, एउटालाई त्यति आयो ज्ञान, ए त्यो कुरा छोड्दै भनेर अर्को हिँड्छ चुप लागेर, उसलाई चाहिँ कसरी जगाउने भन्ने कुरा क्या सवाल।
प्रश्नै त्यही हो नि।
तर पहिलोलाई चाहिँ होइन, मैले गुरु खोज्नुपर्छ एकजना, यो अमूल्य जीवन छ, अध्यात्ममा केही साधना मैले गर्नुपर्छ, अगाडि बढ्नुपर्छ भन्छ एउटा व्यक्ति, उसको सुरुवात भइगयो।
हजुर, भएको।
अब उसलाई कसरी प्यास जगाउने?
हजुर।
अब उसलाई पानी पिउनु नै छैन, तपाईँले प्यास जगाएर जगिन्छ अब सर? जगिँदैन। उसैले आफै आज मलाई चाहिँदैन भन्छ, ठक्कर खाँदै जान्छ, भोलि मलाई चाहिँदैन भन्छ, ठक्कर खाँदै जान्छ। यो प्यास नजाग्नुको मतलब पनि प्यास जाग्ने तयारी हो क्या सर। यसलाई पनि बुझ्न सकियो भने मात्रै हो, फेरि श्रवण गरेर हुँदैन यो मैले भनेको सूत्र। प्यास नजाग्नु पनि प्यास जाग्ने आधार हो। के भनिएको छ एउटा भने असफलता नै सफलताको प्रतीक हो। किन इमेजिन यो त हामीलाई स्कुलमा सरहरूले एकदमै 5, 7, 4, 5 कक्षातिर भनेको कुरा होइन, वाद विवाद प्रतियोगिता हुँदाखेरि के हुँदाखेरि सरले पढाउनु भएको डायलग अहिले आएर अब भन्दा धेरै वर्ष अगाडि बुझियो। असफलता नै सफलताको प्रतीक एउटा भयो। अर्को डायलग छ असफलताको कोटा पूर्ण नभएसम्म सफलताको यात्रा सुरु हुँदैन। हेर्नुहोस् है सर, सूत्र यिनीहरू कुनै पनि क्षेत्रमा अथवा भौतिक सफलतामा पनि यो सूत्र काम गर्छ, आध्यात्मिक सफलतामा पनि यो सूत्रले काम गर्छ। सूत्र के रे के रे भन्दा एउटा असफलता नै सफलताको प्रतीक, प्यासै छैन, जाग्दै जागेन भने पनि त्यो आधार तयार हुँदैछ, प्यास जाग्छ, म आउँदैछु, प्यास जागेरै छोड्छ सर एक दिन, टेन्सन किस बात की। संसारमा अथवा यो धरतीमा बिस्तारै बिस्तारै हरेक कुराको प्रोसेस अगाडि बढिरहेको हुन्छ सर। यति सूक्ष्म रूपमा, यति सूक्ष्म रूपमा हुन्छ, त्यो कुरा हामीलाई थाहै पाइन्छ। यदि थाहा पाउने भनेको सिद्ध पुरुषहरूले, ज्ञानी पुरुषहरूले थाहा पाउँछ नि। अब उहिले उहिले हाम्रो ऋषिमुनिले ध्यान गरेर बसेको ठाउँमा कोही दूरबाट आउँदैछ उसलाई भेट्न भने परै थाहा हुन्थ्यो हुँदैन थियो। संसारमा प्रक्रिया त हुँदैछ, तर हामीलाई थाहा नभएको मात्रै हो सर। यो गम्भीर गरी यसलाई याद राख्नुपर्छ, मनन गर्नुपर्छ। प्यास जागेको छैन होइन सर, यसलाई हेर्ने र बुझ्ने दृष्टिकोण मात्रै कमी भएको, कमजोरी भएको हो। एकजनाको जागिसक्यो त सकिगयो उसको, अर्कोजना ए छ यो वाइया त्यो पागल हुने बाटो मलाई चाहिएन भन्छ, अथवा अझै त्यो पनि त्यति पनि भन्न नसक्ने पनि हुन्छ, अर्को हुँदैन, त्यो भन्न सक्ने नै हुन्छ, झन् धेरै अगाडि बढिसक्यो त। प्यास जागेन भनेर, प्यास जागेन भनेर जान्नु जागिसक्यो, त्यसको मतलबै नगरिकन चाहिँ आफ्नै धुनमा लागिरहनेको पनि प्रोसेसिङमा गएर 1 वर्ष, 2 वर्ष, 5 वर्ष, 10 वर्ष, एक जन्म दुई जन्म हुँदै गएपछि होइन, अब यहाँ एक जन्म, दुई जन्म, 5 जन्म, त्यो त लामो भयो नि, म यस्तो लाग्ला सुन्दाखेरि त यो लामो होइन सर, 84 लाख जन्म हाम्रो लागि तय गरिएको छ। अब 5 जन्म नै प्यास जाग्यो भने त भाग्यमानी भएन त सर। पोजिटिभ थिङ्किङ पनि त राख्नु पर्यो, नत्र भने त प्रोसेसै अगाडि भएन नि। त्यसले गर्दा मैले अघि भने प्यास नजाग्नु अथवा नजाग्नु नै प्यास जाग्नुको आधार हो। यो जागेन भन्नु परेन र प्यास जगाउनु पर्छ भन्ने थाहा हुनेको त प्यास जागिसकि नै गयो, अब यतिको अगाडि बढिहाल्छ होइन, बिस्तारै बिस्तारै खोज्दै जान्छ खोज्दै जान्छ। अनि प्यास नजाग्ने मान्छे पनि ठोकर लाग्दै जान्छ होइन, उसलाई पनि गाह्रो अप्ठ्यारो, हरेक थोकबाट अन्डर खाँदै जाँदाखेरि एउटा कवितांश छ, रंग लाती है हिना पत्थर पे, रंग लाती है हिना पत्थर पे पिस जाने के बाद सुर्खरू होता है इंसान ठोकर खाने के बाद। जब जब ठोकर लाग्दै जान्छ, प्यास नआओस् छोडिदिनु, ठोकर लाग्यो भने बस काम बन्यो। टेबल अस्ति नै भनेको नि डर जाइन्छ। होइन, ठोकर लाग्यो नि मान्छेलाई, सम्झिनु असफल भयो भन्छन् कसैले, ए खत्तमै भयो भन्छन्, त्यो ठोकर हो। माने मेहेन्दीलाई कलर ल्याउनु छ, कलर देखाउनु छ भने पत्थरमा पिस जाने के बाद मेहेन्दीलाई कलर राम्रो देखाउनु छ भने पत्थरमा जब पिसिन्छ, घोटिन्छ, धसिन्छ, अनि मात्रै उसले कलर दिन्छ अरे क्या, देखिन्छ अरे क्या। त्यस्तै सुर्खरू होता है इन्सान, सुर्ख भनेको रु भनेको आत्मा, सुर्खरू भनेको आत्मक्रान्तिमय हुन्छ अरे मान्छे। कतिखेर भन्दा जब ठोकर लाग्छ, असफल हुन्छ, तल तल ऊ झरेको अनुभव गर्छ उसले, तब तब मान्छे म केही गर्छु भन्ने आँट र साहस र विचार उठ्न थाल्छ अरे क्या। मान्छे जति तल असफलतामा झर्दै जान्छ नि नवीन सर, ऊ त्यति नै विचारमा माथि माथि उठ्न थाल्छ अरे। Can you imagine it? Football, volleyball जति जति तल जान्छ नि धरतीमा धसिन्छ, अनि त्यस पछाडि के हुन्छ भने त्यति नै माथि उठेर जान्छ होइन। त्यसैले गर्दा एरोप्लेनलाई नि याद गर्नुहोस् त, धरतीमा भनेको त तल हो नि, धरतीमा जब आएर ल्यान्ड भएर बसेको हुन्छ त्यो धरतीबाट उठेपछि धरतीमा आएर जब तल ल्यान्ड हुन्छ र भरे उठ्दाखेरि ऊ सगरमाथाको उचाइमा जान सक्छ। त्यसै तल जानुको मतलब नि नवीन सर खत्तम होइन, यो खत्तम होइन, यो उत्तमको लागि आधार हो। त्यसैले गर्दा कुनै पनि क्षेत्रमा एनी क्षेत्र होइन, सफल हुनको लागि अध्यात्ममा होस् कि कुनै लक्ष्यमा होस् कि कुनै ठाउँमा पनि प्यास जागेन, यसले प्रयासै गरेन, यो असफल भयो, यो चाहिँ सबै हेर्न बुझ्न नसक्नुको परिणाम हो। सबै जे हुन्छ धरतीमा, जे हुन्छ राम्रैका लागि हुन्छ। Can you imagine? हात काटियो, शिकार खेल्न गएको राजाको कथा त सुन्नु नि भएको छ होला। मन्त्रीले भन्छ आ गजब हो, जे हुन्छ राम्रैको लागि हुन्छ भन्छ, गजब भयो भन्छ। ए कसरी गजब भयो? त मेरो औँला काटिँदा गजब भयो भन्ने सैनिक हौ, यो मन्त्रीलाई लगेर जेलखानामा हाल, लगेर जेलखानामा हाल्छ, गजब भयो, जे हुन्छ राम्रैको लागि हुन्छ। अझै पनि कारखाना ए जेलखानामा गइसक्यो, कारखानामा गएको हो र काम गर्न पाउने ठाउँमा, त्यहाँ त दण्ड भोग्न गएको। के भन्छ मन्त्री? जे भयो राम्रै भयो, भोलि नभन्दै भोग दिनुपर्ने भोगमा कालीलाई राजालाई पक्रेर लगियो। भोग दिने बेलामा सबै शरीर हेरियो, कहीँ खोट छ कि, एउटा राम्रो छैन, ल यो त खोट लागेको रहेछ, यो त मान्छे चाहिँ भोग लाग्न लायक छैन, यसलाई छोडिदेऊ। अह, अनि झसुङ्ग हुन्छ राजा होइन, जे हुन्छ राम्रैका लागि हुन्छ, गजब भयो भन्थ्यो त्यसले। जेलमा सडाएर मैले त्यसलाई कोर्रा हान्न लगाएको थिएँ, छोडिदेऊ छोडिदेऊ छोडिदेऊ, अनि छोडिदियो। अनि भेट भएर सोध्छ, होइन एउटा त बुझेँ, 50% त बुझेँ, मेरो अम्ला लग्यो जे भयो राम्रोको लागि गजब भयो भन्थे, त्यो त बुझेँ, मलाई चाहिँ भोग लाउनबाट बचेँ, मार्नबाट बचेँ, होइन त्यो जेलमा गएर चाहिँ के गजब भएर के राम्रो भएर भन्थ्यो भन्दा हो नि महाराज यस्तो गजब भयो, यस्तो राम्रो भयो, जे हुन्छ राम्रैको लागि हुन्छ। यदि तपाईँले मलाई जेलखानामा नहालिदिएको भए तपाईँकै पछि पछि हिँड्थेँ म, यसलाई लैजाऊ यसलाई भोग दिन मिल्दैन अर्को ल्याऊ भन्थेँ, मलाई दिन्थे। जेलखानामा हालेर बडो मलाई कृपा गर्नुभयो, जे हुन्छ राम्रो किन होइन। यो कथा यो भनाइको शैलीमा हास्य विनोद भए पनि गम्भीर आध्यात्मिक चिन्तन र दर्शन लुकेको छ। जे हुन्छ राम्रोको लागि हुन्छ। त्यसैले गर्दा नवीन सर कहीँ पनि कहिल्यै पनि कुनै समयमा पनि कुनै पनि गलत घटनाहरू भएकै हुँदैन। जे जे हुन्छ त्यो सबै आधार बन्दैछ, तयार बनिँदैछ। बारीमा कुनै पनि अन्न राम्ररी उब्जाउनु छ भने अरे सिधै सिधै हेर्ने हो भने त त्यो बारी बिगारेको होइन र, गएर डोजर चलाएको छ, काहीँ लगेर ट्र्याक्टरले खन्याएको छ, काहीँ हलो धसाएको छ, राम्रो समतल भएर बारी मिलेर दह्रो भएर बसेको बारी होइन सर, खनेर खोस्रेर त्यसलाई एकदम कमालो बनाएको होइन, त्यहाँ पानी पर्यो भने सबै बगाएर लान्छ यार। हेर्दा त देख्दा त सिधा सिधा हेर्ने हो भने के गरेको होला, यति डह्रो भएर जमिन बसिरहेको सबै खोसेर अब बगाएर लाने भयो, खत्तम हुने। तर त्यसलाई चाहिँ पोजिटिभली हेर्ने हो भने त्यो नगरेसम्म उर्वर बन्दैन र उर्वर नबनेसम्म अनाज फल्दैन। त्यसले गर्दा व्यक्तिको जीवनमा दुःख कष्ट आइपर्ने भने बारीलाई उर्वर बनाउनु हो। अब बारी लाउन तयार हुँदैछ, होइन सर? हजुर
अनि सर जस्तो अब अघि हामीले कुरा गर्दैछौँ त्यसलाई नै जोड्न चाहन्छु होइन, जस्तो प्यास आउनु पनि त कर्म बन्धन अथवा चाहिँ पूर्व जन्मको कनेक्सनै त रहेछ होइन?
एकदमै सर। हो त, जन्मै जन्मका
त्यसको मतलब त अहिले हामीले प्यास आएन भनेर पनि त किन चिन्ता गर्नु पर्दैन नि त होइन?
चिन्ता गर्नु मैले भने त पर्दैन त।
अहिले कसैलाई आएको छैन भने पनि त हामीले त्यो मान्छे अध्यात्ममा लागेको छैन भनेर हामीले किन हेय राख्नु त होइन?
पर्दैन त।
त्यसरी बुझे भइगयो नि त।
अब हेर्नु है सर यहाँ,
जस्तो हामी मात्रै, मैले अझै एक प्रश्न नै सोध्न चाहन्छु यसमा, हामी मात्रै किन चाहिँ जो अध्यात्ममा लागेका छौँ भन्छौँ हामीहरू होइन, हामीले हामीलाई किन सर्वश्रेष्ठ ठान्नु त, हामीलाई किन उत्तम ठान्नु होइन?
ल ल हजुर हजुर,
यदि त्यो हो भने त यदि सबै अन्त त अध्यात्ममा त आउने नै रहेछ होइन?
आउँछ अन्त त जाने त कहाँ त,
त्यो भनेपछि जोसुकै पनि अध्यात्ममै आउँछ भने हामी अध्यात्ममा लागेका भन्नेहरू चाहिँ आफूमा अलिकति त्यो अध्यात्म किन होइन?
त्यसमा आउँछ अहमता। अब यस्तो नि सर, यो चाहिँ ह्युमन साइकोलोजी भन्छ, यसलाई सर्वसाधारणको भाषामा बुझ्ने गरी भन्दा मानव अथवा मान्छेको वृत्ति, प्रवृत्ति अथवा चित्तको वृत्ति हो यो। मान्छेले अथवा मनुष्यले केही पाएन, ऊ एकदमै खिन्न। हेर्नुहोस् है सर, यहाँ केही पाएन, केही गर्न सकेन, केही हुन सकेन, एकदमै खिन्न, खत्तम गयो सर, यस्तै हो, केही छैन भनेर चाहिँ निराश। अलिकति पायो, अब आध्यात्मिकै लेभलबाट हेर्ने र आध्यात्मिकै कोणबाट हेर्ने भने त न यहाँ केही पाउनु छ न यहाँ केही गुमाउनु छ, होइन सर? केही प्राप्त गरेको आभास हुँदाखेरि छडिहाल्ने, अहङ्कारलाई शिरमा चढाइहाल्ने यो मनोवृत्ति हो, यो मानवताको अथवा मनुष्यको पहिचान हो।
त्यो अध्यात्म त होइन।
यो होइन, यो सुन्नु न, पहिचान भएकाले गर्दा यसलाई पनि कन्ट्रोल नगरी त अध्यात्ममा जाने कुरै भएन। कन्ट्रोल चाहिँ हुनु पर्यो, हुँदै हुँदैन भन्न सकिँदैन होइन, यसलाई पूर्ण रूपमा कन्ट्रोल गर्न सक्नुपर्छ। त्यो साधनामा गएपछि शास्त्र अध्ययन, अब हाम्रा योगबाटै कुन अध्यात्मको कुन चाहिँ बाटो हिँड्ने भन्ने कुरामा हो होइन। अब योगमा गयो भने त यो अहङ्कारहरू कसरी चाहिँ कन्ट्रोल गर्ने, होइन, धन सम्पत्तिमा लोभ लालचलाई कसरी कन्ट्रोल गर्ने, सबै चाहिँ अब च्याप्टरहरू आइहाल्छन् त्यहाँ, साधना स्वाध्याय सबैमा। अब अध्यात्म विशुद्ध अरू नै साधना ध्यान तपस्याबाट जानु त्यो पनि आइहाल्छ त्यहाँ। तपस्या गर्दै गएपछि वृत्तिमा हो यो, मनोवृत्तिमा हो अहङ्कार होइन। त्यसैले गर्दा मनोवृत्तिलाई चाहिँ हामीले कन्ट्रोल गर्न सकिन्छ साधनाको माध्यमबाट। यो नभई पनि हुँदैन सर, यो हुनु नै पनि गलत होइन। फेरि दुइटै अतिमा बुझिन्छ कहिले कहिले, प्राय सबैले हुनै हुँदैन भन्छ एउटाले, त्यसले सबै बोकेर हिँडेको हुन्छ। हुनै हुँदैन भन्नु पनि गलत भयो सर, सबै बोकेर हिँड्नु पनि गलत भयो। त्यसलाई कन्ट्रोलमा लिएर को हिँड्छ, that's the point.
भनेपछि त्यो भनेको आध्यात्मिक यात्रा मात्रै हो, तर पुगेको मान्छेमा त फेरि त्यो भेद नै हुँदैन।
त्यो हुँदै हुँदैन, हुँदैन नि। पुगेको मान्छेमा त भेट हुँदैन भनेर मैले तपाईँलाई हाम्रो एउटा अफलाइन कार्यक्रम, अफलाइन भेटघाट हुँदाखेरि होइन, सुखदेव स्वामीको पनि प्रसङ्ग गरेको थिएँ। हाम्रो भगवान् गौतम बुद्धलाई पनि हेर्दा पनि चाहिँ भइहाल्छ भने मान्छेले आएर गाली गर्नेसम्म गर्दाखेरि पनि अहन्ता, अहङ्कार, मका मुक्त भएको, म सबै ज्ञान प्राप्त गरिसकेको, अहिले ताकि यो धनी मान्छेको पनि हेर्नु पऱ्यो भने पूर्वजन्म कति जन्म भएर यहाँ कसरी आएको भनेर पनि हेर्न सक्नुहुन्थ्यो तत्काल बुद्ध भगवान्ले, होइन र सर? भने त्यो म सबै हेर्नु जान्दैछु, म यहाँ भएर चाहिँ त्यहाँ हेर्न थाल्ने भएर हाँसेर बस्ने भयो। भनेपछि जब अध्यात्मको परम बिन्दुमा अथवा आफूलाई चिनिसकेको पूर्ण भइसकेको अवस्थामा जान्छ नि, पूर्णमिदम पूर्णमद पूर्णात पूर्णमुदच्यते, पूर्णबाट पूर्ण घटाए पूर्णै रहन्छ, जिरोमा जिरो जोडे जिरो हुन्छ, होइन सर? कि जिरोमा जिरो जोडेर एक हुन्छ? यो अध्यात्मको सबैभन्दा सार बोकेको श्लोक हो। यसलाई मात्रै मनन गर्ने हो भने पनि हामीले बुझिन्छ। त्यसैले गर्दा पूर्ण रूपमा अध्यात्म घटिसकेपछि पूर्णमा पूर्ण जोडे पनि पूर्णै हो, पूर्णमा पूर्ण घटाए पनि पूर्णै हो। एक लोटा पानी सागरबाट झिके पनि त्यो लेभल घट्दैन र 100 गाग्रो पानी लगेर जल लगेर सागरमा खनाए पनि लेभल बढ्दैन। त्यो बिन्दु
त्यो चाहिँ अब अन्तिम बिन्दु भयो।
अन्तिममा त्यहाँ पुगिसकेपछि यो अहङ्कार, यो त्यो काम क्रोध लोभ मद मात्सर्य सबै पर गयो।
त्योभन्दा परे धेरै माथिको कुरा भयो। तर अब हामी त अब त्यो बिन्दुकै प्रयासरत छौँ होइन?
तर पुग्ने चाहिँ यसमा ठोकर खाँदै, यसलाई बोक्दै, यसलाई विसर्जन गर्नको लागि साधना गर्दै, कहिले हल्का हुँदै कहिले गह्रौँ हुँदै नै पुग्ने हो त्यहाँ पुग्न चाहिँ।
हजुर।
यो बिचमा आउँदा यसलाई कसैले धारण गर्छ भने भर्खरै छ, सिकारु छ, हेर्दैछ, प्रयास गर्दैछ भनेर बुझ्नुपर्छ। टोटल्ली यसलाई गलत पनि बुझ्नु हुँदैन।
भनेपछि सबै कुरा अन्तत गएपछि अब कहीँ न कहीँ त हामीले फेरि त्यही
अध्यात्मको परम बिन्दु पनि तपाईँको कन्सियस लेभलको क्षमता कतिसम्म बढेर जाने हो त्यसले नै आकलन गर्ने कुरा हो। तपाईँको बुझाइमा हो अध्यात्म भनेको। ल तपाईँ यहाँ फ्याट्टै बसेर बुझाइ है सर, फेरि सुनाइ होइन। सुनाइमा पनि गहनतम सुनाइ हुन्छ, सुनाइ मात्रै हुन्छ भने त घटीको अध्यात्म। तर यो चर्म कर्णले, चर्म चक्षु भने जस्तै चर्म कर्णले सुनाइ गरेर मात्रै चाहिँ हुँदैन सर। अन्तर आत्माको सुनाइमा पुग्यो भने चाहिँ त्यो अध्यात्ममा घटित भयो। हेराइ, चर्म चक्षुको हेराइले पुग्दैन सर, अन्तर मनको चक्षुले हेराइरहेको छ भने अब बिन्दुमा पुग्यो, ठाउँमा पुग्यो। हेर्नुहोस्, भएन नि,
हेरिकन मात्रै पनि भएन कि के त अन्तर्मनले हेरिकन पनि भएन कि तीसम्म
होइन होइन, यो चर्म चक्षुले चाहिँ हेरेर भएन, अन्तर मनले हेर्न सक्नु पर्यो, हेरिरहन सक्नु पर्यो, हेराइ मात्रै हुनु पर्यो।
हेरिकन मात्रै पनि भएन, सक्नु पर्यो। अनि त्यही पनि हजुर, त्यो पनि एउटा भयो। त्यसको साथसाथै अघि हजुरले भने जस्तो कार्मिक इस्यु पनि जोडियो नि त फेरि त्यहाँ।
होइन, कार्मिक इस्यु त जोडिन्छ, त्यसलाई जब हामी साधनामा गएपछि कार्मिक इस्यु काटिँदै जान्छन्।
हजुर।
अब कार्मिक इस्यु चाहिँ कसरी काटिने हो भने होइन, कार्मिक इस्यु हुन्छ भनेर त्यसको फेरि पछाडि लाग्यो भने अर्को कार्मिक इस्यु बनिन्छ है। यो बुझ्नुहुन्छ त तपाईँ जति बेला चाहिँ कार्मिक इस्यु हुँदो रहेछ भनेर त्यतैबाट फर्केर हेऱ्यो भने त कार्मिक इस्यु फेरि अर्को बनिन्छ त फर्केर हेर्ने। त्यसैले गर्दा भूतकालमा 3%, भविष्यमा फ्युचरमा 17% मात्रै हेर्न पाइन्छ, भूतकालमा 3% मात्रै हेर्न पाइन्छ, वर्तमानमा 80% हुनुपर्छ, 80%। यो वर्तमान चाहिँ 80 भनेपछि सर्वस्व, हिजो के भयो, हिजो कहाँबाट आएँ, हिजो कस्तो कर्म बनाएँ, त्यहाँ ध्यान नदिनुहोस्।
त्यो वर्तमान नै महत्त्वपूर्ण भयो होइन?
तर फेरि दिनै नदिनुहोस् पनि होइन नि, फेरि 3% दिएको छ नि छुट जस्तो हो। यसलाई अझै सरल गरी बुझाउनको लागि अहिले त अब हामी तपाईँ हामीसँग कार छ, गाडी छ, तपाईँ पनि गाडी चलाउनु, म पनि ड्राइभ गर्ने भएकोले गर्दा बुझ्न सजिलो र कार जति चलाउनुहुन्छ, बाइकसम्म चलाउनेले पनि बुझ्न सक्छन्। त्यो एउटा चाहिँ एनालोजी आउँछ। तपाईँ कारमा बस्नुभयो, कार ड्राइभ गरेर जाँदै हुनुहुन्छ, त्यो कारमा त कति राम्रो दर्शन छ क्या सर, ब्याक क्यामेरा राखिदिएको छ, के का लागि? पछाडि हेर्नको लागि त हो नि।
तपाईँले हेरिरहनु पाउनुहुन्न क्या, ठ्यास्सै हेर्ने छोडिहाल्ने, कहाँ हेर्ने? अगाडि हो सर। अगाडि पनि कहाँ हेर्ने? पर 5 माइल पर हेर्ने हो र सर? 5 माइल पर पनि हेर्न पाउनुहुन्छ थोरै, पछाडि ब्याक क्यामेरामा हेरेको भन्दा अलि बढी हेर्न पाउनुहुन्छ पर, किनभने वर्तमान त्यही छ क्या तपाईँको। फेरि वर्तमान चाहिँ ठ्याक्कै अगाडि छ, अनि छिर्छ पर हेर्न पाउनुहुन्छ ठ्याक्कै अगाडि। ब्याक क्यामेरामा कति टाइम हेरिन्छ त्यो भूतकाल, त्यो 5 माइल 10 माइल पर कति टाइम हेरिन्छ त्यो हो फ्युचर, र टोटल्ली तपाईँ कति हेर्नुहुन्छ अगाडि अन the way, त्यो हो वर्तमान। त्यो कारको ड्राइभ गराउलाई मात्रै बुझ्ने हो भने हाम्रो भविष्य सबै पुग्छ। हेर्नुपर्छ, नहेरी पनि हुँदैन, तर चुस्सो हेर्नुपर्छ। अनि त्यहाँबाट फेरि शिक्षा लिएर अगाडि, ए मैले भोलि यो भएको थियो है, अब गर्दिनँ म, साधनाले यसलाई चाहिँ म काट्छु, सक्यो, थालिहाल्ने साधना। अनि भोलि म कहाँ पुग्ने, अलिकति चाहियो नि फेरि त्यहाँ पनि डेस्टिनेसन त, फेरि 17% छ क्या त्यहाँ,
ओके, भनेपछि 80%कै कुरा आयो होइन त?
80% कुरा।
हो, त्यही 80%को अब कै कुरा हामी अघि जोड्दै थियौँ सुरुमा।
हजुर,
एउटा मान्छे आध्यात्मिक पहुँचबाट टाढा भएको घरमा जन्मिन्छ, एउटा मान्छे आध्यात्मिक पहुँचले भरिपूर्ण घरमा जन्मिन्छ। भनेपछि त्यो 80% त उसको हात त्यही रहेछ नि त, त्यो जन्मिएको त्यो वातावरण नै 80% रहेछ नि त उसको, होइन?
हातमै छ। हो त, हो त, हो त।
भनेपछि त त्यो 80% किन भयो त उसको? ऊ त्यहाँ भनेपछि त्यसले मायने राख्दैन त्यो भने त्यो चाहिँ किन भयो त? जस्तो ऊ उसको पूर्वजन्मको कारणले गर्दा थियो, उसको 3%को कारणले गर्दा त्यो स्थितिमा जन्मियो कि अथवा त्यसमा कुनै सम्बन्ध छैन?
साह्रै साह्रै सरल छ सर,
भन्नुहोस् त, भन्नुहोस् त,
साह्रै सरल छ। अब म तपाईँलाई दुईटा विकल्प दिन्छु, तपाईँ रोज्नुहोस् है। 80% नै हो एकदम, त्यसमा कुनै दुविधै छैन।
हजुर
80% उसको वरिपरिको वातावरण तत्काल वर्तमान अवस्था हो, यसले अर्थ राख्छ।
हजुर
मैले भने अर्थ राख्दैन हो।
हजुर हजुर
तपाईँले भन्दै हुनुहुन्छ अर्थ राख्दो रहेछ कि जस्तो पो लाग्दैछ त भन्न खोज्दै हुनुहुन्छ हजुरले।
हजुरले भनेको त्यही हो।
अनि म भन्दैछु जहाँसुकै जन्मी जेसुकै होस्, अहिले के हुँदैछ त्यसले त सवाल राख्दैन नि। तपाईँको मनभित्र के छ, तपाईँको सोच विचारमा के छ, त्यसले अर्थ राख्छ भन्ने म भने अब एकछिनका लागि त्यसैले अर्थ राख्दो रहेछ नि भनेर नेगेटिभ हुँदा फाइदा हुन्छ कि अर्थ हुँदा हुँदै पनि त्यो 80%को यसले मात्रै होइन सबै कुरा गर्ने डिसिजन गर्ने म हो, म भित्रको क्षमताले हो, म एक दिन यो वातावरणलाई चेन्ज गरेरै छाड्छु भनेर मात्रै जान्छ, जानु फाइदा हुन्छ।
हजुर
कुन फाइदा हुन्छ?
त्यो दोस्रो नै राम्रो।
दोस्रो राम्रो हुन्छ सर। एकछिन त्यस्तो मलाई चुज मात्रै गरेको यहाँले तपाईँले पाउनुहुन्न। किनभने सर अर्थ राख्छ भनेर त्यही मलाई त सकिँदैन नि सर। अर्थ राख्छ, अर्थ लाग्छ हो, आफ्नो वातावरण वरिपरिको वर्तमान अवस्थामा रहनु, टिक्नु, त्यही वर्तमानलाई सुधार्नु नै चाहिँ सबैलाई माथि विजय गर्नु हो नि होल लाइफलाई भनेको मतलब त्यहीँ खत्तम भयो भनेर विचार राख्नु भनेको होइन नि। केही गर्न नसके पनि म उत्तम विचार राख्नु, पोजिटिभ थिङ्किङ गर्नु कि आज नभए भोलि नभए म निरन्तर प्रयास गर्छु, केही न केही म चेन्ज गरेर छाड्छु भन्नु त हो सर, र गर्दै गर्न सके जति। म
त्यहाँनिर पनि त फरक आयो नि त कुरा, होइन?
केमा फरक आयो? जस्तै
जस्तो त्यो मान्छेले त्यो जुन विचार राख्छ भन्ने कुरा आयो नि त, त्यो चाहिँ वर्तमानसँग त जोडिन, किन त्यो मान्छेले त्यो विचार किन राख्यो त? त्यहाँनिर त कनेक्सन छ नि त, होइन?
छ नि त, कनेक्सन त छ त,
त्यही भन्दैछु मैले। जस्तो त्यो मान्छेले हजुर त्यो त त्यहाँ कन्डिसन जोडियो, 80%को कुरा आइरहेको थियो, तर त्यो मान्छे 80% त्यहाँ किन लागु हुँदैन भन्ने कुरा आयो भने त्यो मान्छेमा विचार के छ?
जोडियो,
उत्तम विचार छ।
हो पोजिटिभ
त्यो उत्तम विचारको कनेक्सन किन आयो त?
भन्दा उसको त्यो पनि पछाडिको गर्नुमा हुन्छ नि सर, हुन्छ पछाडि पछाडि चाहिँ हुन्छ
हो, त्यही भन्नु खोजेको। त्यो कनेक्सन त पछाडि पनि रहेछ। त्यो 3%को कनेक्सनले गर्दा उसलाई उत्तम विचार आयो र 80%लाई कन्ट्रोल गर्यो।
आयो गर्न सक्यो। अब त्यही 3%मा नकारात्मकता नै गरेर आएको छ र यसलाई पनि नकारात्मक आउने हो भने अब ठोकर लाग्दै जान्छ, भनेको मान्छेले फेल हुँदै जान्छ, असफल हुँदै जान्छ, ठक्कर खाँदै जान्छ, अझै भयङ्कर असफल हुँदै जान्छ।
भनेपछि त 3%को हिसाबले त थोरै भए पनि त्यसको प्रभाव बढी देखियो नि त हेर्दा।
यस्तो तपाईँले पर्सेन्टलाई फेरि कसरी बुझ्नुभयो? पछाडि अथवा पूर्व जन्मको कर्मलाई, कर्मको जति पनि सञ्चित कर्म अहिले आएको छ त्यो 17% भनेको होइन सर।
हजुर, 3% भन्नुभयो हजुरले।
भूतकाललाई चाहिँ पटक पटक हेरेर पीडित हुन चाहिँ पाइँदैन है, सबै पर्सेन्ट लगानी गर्न त्यहाँ पाइँदैन, त्यहाँ 3% मात्रै ध्यान दिने भनेको हो है।
हजुर,
फेरि यहाँ भूतकालको चाहिँ 3% मात्रै हुँदो रहेछ, जति जे नै गरे पनि 3% रहेछ, जे नै गरे नभन्ने होइन फेरि सर। अब कार्मिक इस्यु चाहिँ तपाईँको 80% पनि हुनसक्छ नि, भूतकालको 90% पनि हुनसक्छ नि, तर त्यहाँ हेरेर पीडित हुन चाहिँ पाइँदैन। तपाईँ त्यहाँ हेरेर उत्साहित धेरै हुँदा पनि के नै हुने हो र, गर्नुपर्ने त कर्म अहिले अगाडि छ यहाँ। त्यसैले गर्दा हेर्नको मात्रै लागि भनेको मैले, सोच्न सम्झिनको लागि मात्रै हो। कतिपय फ्युचरमा रुमलिएर मात्रै बस्छन्, त्यही सकिन्छ उनीहरूको जिन्दगी, त्यो पनि भएन भन्न खोजेको। र कतिपय ब्याकलाई हेरेर, पछाडिको जीवनलाई हेरेर बितिसकेको भूत भनेको चाहिँ पूर्वजन्मै मात्रै होइन, भूत आफ्नो बितेको जीवनलाई हेरेर। अब पूर्वजन्म त सबैले कहाँ हेर्न र बुझ्न सकेर सर, त्यो त साधना गरेर हेरियो भने न हो, एउटा हुन्छ भन्ने विश्वास राख्नु भयो भने तपाईँमा त्यो लागु हो। अब क्रिस्चियनिटीमा त पूर्वजन्म हुँदैन भन्छ फेरि, होइन र सर? त्यहाँ त कहाँ छ त पूर्वजन्म त छैन नि त्यहाँनिर त, भनेको भूत त छैन, भूत जीवन त। त्यसले गर्दा छैन भन्नको लागि त छैन सकि त गयो, तर मान्यता तपाईँ राख्नुहुन्छ भने त्यहाँ चाहिँ धेरै नरुमलिने, नअल्झिने, अनि त्यता पनि धेरै नजाने, यहाँ टिकेर कर्म गर्ने, पोजिटिभ थिङ्किङ राख्ने, म जसरी चेन्ज हुन्छु भन्ने, म केही उन्नति प्रगति गर्छु भन्ने जाने, भौतिक अथवा अभौतिक दुवै सफल।
मान्छेलाई सबैभन्दा अहिले हामी जुन ट्याक्कै मै आएको जस्तो लाग्दैछ मलाई, हामीलाई सबैभन्दा महत्त्वपूर्ण कुरा र सबैभन्दा हामीलाई अन्यल बनाउने भनेकै वर्तमानमा जुन अवस्थामा छौँ त्यो अवस्थामा अहिले पो हामीले कुनै प्रसङ्गमा कुरा गर्दैछौँ, एउटा चाहिँ नि अलिकति अवेर भएर कुरा गर्दैछौँ होइन, त्यो स्थितिमा हो। तर नत्र भने त म यो परिस्थितिमा छु भनेर थाहा पाएको हुँदैन नि त मान्छेले। त्यस्तो मान्छेको लागि त्यसले किन थाहा पाएन, त्यही त भन्दैछु। त्यसमा के कारण, त्यो कार्मिक इस्युको कारणले हो नथाहा पाउनु, अथवा त्यो मान्छेले म यो परिस्थितिमा छु भनेर थाहा पाउनु त हामीले अहिले कसैको उदाहरण दिँदैछौँ र पो हामीलाई भयो त।
ओके सर।
मानौँ हामी पनि अहिले जस्तो मानौँ न, आजभन्दा 5 देखि 10 वर्ष अगाडि जबसम्म हामीलाई यो सङ्गत नै थिएन भने त्यति बेला ए म त यस्तो पो रहेछु भन्ने कुरा त अहिले पो हामीलाई रियलाइज भयो नि त, त्यति बेला त हामीलाई थाहा थिएन नि।
मलाई त थाहा थिएन नि।
हो भन्नेको त्यो स्थितिमा आफू छु भन्ने थाहा पाउनु पनि त त्यो मान्छेको एउटा हजुरले अघि भन्नु कुरा आयो, म त्यही भन्दैछु, त्यो किन फरक पर्यो?
हजुर हजुर सर,
कर्मको कुराले फरक पर्यो, जन्मको कुराले फरक पर्यो, हो त्यो कुरा चाहिँ किनभने होइन।
म आउँछु यसमा पनि।
अनि हजुरले भन्नुभयो त्यो कर्म अथवा जन्मले त्यो फरक पार्यो, अनि त्यो पनि किन फरक पर्यो? त्यो अलिकति सरल भाषामा सबैले बुझ्ने गरिकन
अब यस्तो हुन्छ, सरल भाषामा छ, सबैले बुझ्ने गरी, सबैले बुझ्ने गरी। हाम्रो चाहिँ जन्मेर आउँदा अथवा अब तपाईँले अघिको पर्सेन्टेज चाहिँ कार्मिक इस्युको भण्डारण बुझ्नु भयो कि जस्तो लाग्यो मलाई, त्यो नबुझ्ने, त्यो कार्मिक, अब म तपाईँलाई त्यो कार्मिक इस्युको भण्डारणको त्यो पनि पर्सेन्ट बुझाउँछु।
हामी त्यो त छोडिदिइहाल्यौँ, त्यो त पर्सन हामी छोडिदिइहाल्यौँ अहिले।
त्यो चाहिँ हेर्नेमा चिन्तन गरेर मनन गरेर अथवा पीडित नहुने मात्रै भन्न खोजेको, फ्युचरलाई हेरेर मेरो भविष्य बर्बाद भयो भनेर त्यहाँ नजाने मात्रै भन्न खोजेको, त्यो चाहिँ क्लियर हुनुपर्छ।
त्यो त दृष्टिकोणमा हजुरले बोल्नु आएको थियो, त्यो भइसक्यो एकदम।
अब तपाईँले भनेको भूतकाल अनि वर्तमानकाल र भविष्यको कार्मिक इस्यु केले चाहिँ त्यो भएन, मान्छेको बिल्डअप भएन विचार अथवा अध्यात्ममा लाग्ने विचार किन आएन, किन छेकियो भन्ने कुरामा चाहिँ अझ यहाँनिर यसको फ्याक्टरहरू पनि अलिकति अगाडि म राख्न चाहन्छु।
कन्सियसको कुरा गर्दैछौँ नि हामी अहिले। हजुर हजुर हजुर
सबभन्दा पहिले जब मान्छे जन्मेर आउँछ उसले 50% 25% संस्कार लिएर आउँछ, अथवा पूर्वजन्ममा के के गरेको छ त्यो कार्मिक इस्यु भन्नुहोस् अथवा पूर्वजन्मको संस्कार भन्नुहोस्, 25% 25% मातापिताबाट आउँछ। तपाईँको मातापिताबाट हेरिडिटरी आउँछ त वंशाणुगत गुण 25%मा आउँछ, 50% भयो। 25% तपाईँको साथी सङ्गत सर्कल के छ त्यहाँबाट आउँछ, र 25% स्वयं तपाईँले त्यो सबै तिनवटा फ्याक्टरलाई जोडेको माथि के गर्नुहुन्छ, के सोच्नुहुन्छ, स्वयंले चाहिँ के गर्नुहुन्छ, त्यसले गर्दा 100% हुन्छ। अब मान्छे किन अगाडि बढ्दैन, किन बढ्न सक्दैन, कसैलाई बढ्ने विचार आउँछ जान्छ, को अर्को रोकिएको रोकियो हुन्छ त्यही भन्नुहुन्छ नि। यो चारवटा सेक्टर जोडिएर मान्छेलाई पछाडि तान्ने, अगाडि लाने, अथवा बिचमै रुममा ल्याएर राख्ने, अथवा दायाँ लाने बायाँ लाने, यो चारवटा कुराले रोल गरेको हुन्छ। अब तपाईँ 25% त मेरै आइहाल्नु जन्मिँदा अटोमेटिक संस्कारको रूपमा, कार्मिक इस्युको रूपमा।
25% त आमा बुबाबाट आइहाल्यो, त्यो दुईटामा तपाईँको छेकबार पनि लागेन। अब जुन 25% साथीबाट र 25% तपाईँ आफू स्वयं चाहिँ के त भन्ने छ, यो 25 25 50% चाहिँ तपाईँको हातमा हुन्छ क्या। सबैभन्दा ठुलो शक्ति चाहिँ तपाईँको हातमा छ क्या। साथीको सङ्गत तपाईँले छोड्न सक्नुहुन्छ। आज मलाई यो साथी मन परेन, भोलि मन परेन, म चाहिँ चेन्ज गर्छु, तपाईँले चेन्ज गर्न सक्नुहुन्छ, तपाईँको हातमा छ। र तपाईँ के स्वयं सोच्नुहुन्छ र के गर्न खोज्दै हुनुहुन्छ अहिले, त्यो पनि तपाईँले गर्न सक्नुहुन्छ। हो, केही समय आर्थिक समस्या देखाउनुहोस्, त्यो बहाना मात्रै हुन त हो। केही समय साथीभाइको सङ्गतको हो, त्यो पनि बहाना मात्रै हो, किन छोड्न सक्नु भएन भने 50% तपाईँको हातमा हुन्छ। तपाईँले सोधेको प्रश्नको जवाब पनि त्यही 50%लाई दिन्छु र जान्छ। तपाईँ के बन्न चाहनुहुन्छ र के गर्नुहुन्छ फिलहाल, right now, that's the point. त्यसैले रुमलिने
भनेपछि त्यो मान्छेको चेतनाको कुरा आयो, अघि चेतनाको कुरामा आएको थियो नि त।
त्यो पनि हजुर एकदम तपाईँ के गर्न चाहनुहुन्छ
त्यही चाहिँ चेतना किन फरक पर्छ?
हो कि त मैले भने त अहिले यत्रो तपाईँलाई भन्छ पूर्वजन्मबाट संस्कारको रूपमा 25% आयो, त्यसले फरक पार्छ।
हजुर
25% मातापिताबाट आउँछ, 25% त्यसैले फरक पार्छ। कस्तो आइरहेछ, कस्तो मातापिताबाट जन्मिनु भएको छ।
हजुर।
तपाईँले जन्मिसके पछाडि पूर्वजन्ममा के गर्नुभयो, 50% त भइगयो त्यहाँ। अब तपाईँको 50% एउटा साथीभाइ साथी सर्कल वातावरण सङ्गत के छ, 25 तपाईँ आफू स्वयं के सोच्नुहुन्छ, के गर्न चाहनुहुन्छ, 25 यसैले असर पार्छ नि सर।
भनेपछि त अघि जुन हामीले कुरा गर्दै थियौँ, कुन वातावरणमा, कुन घर परिवारमा, कुन माहौलमा जन्मिन्छ त्यसले त फरक पार्दो रहेछ नि त।
हजुर, केही त फरक पार्छ नि सर, पार्दै पार्दैन
त्यसले होइन, केही भन्दा पनि धेरै फरक पार्यो हाम्रै कुराले गर्दा पनि।
ल भन्नुहोस्।
जस्तो 25% साथी भनेपछि त्यहाँ गइहाल्यो, 25% मामा बाबा भनेपछि त्यहाँ पनि गइहाल्यो, 50 त त्यहीँ भइहाल्यो।
गइहाल्यो गइहाल्यो। म तपाईँलाई एकदम राम्रो भन्छु।
भनेपछि संस्कारमा अझै 75% त त्यो मान्छेको जन्मले नै फरक पार्यो नि त त्यसो भए त।
पारियो नि। अब यहाँ सुन्नु,
भनेपछि 25% मात्रै रहेछ त्यसको हातमा।
अब यहाँ सुन्नु, हेलन केलरको पनि उदाहरण दिएँ, अनि हाम्रो भौतिक सफलताको कुरा गऱ्यौँ, अब आध्यात्मिक सफलताका पनि म हस्तीहरूको यहाँ उदाहरण दिनुपर्ने नै हुन्छ मैले।
हजुर
अनि मैले चाहिँ हाम्रो धमक घिमिरेको उदाहरण दिएँ।
हजुर
उनले जन्मिँदैखेरि सबै अपाङ्ग लिएर जन्मिँदा जन्मिँदै पनि तपाईँले जुन कुरा भएर काट्न चाहिँ खोजिराख्नु भएको छ र जसरी बुझ्न खोजिराख्नु भएको त्यो गलत हुन्छ, त्यसरी बुझ्न पाइँदैन, बुझाइमै फरक पर्छ।
हजुर। ए अब मलाई भन्दा पनि हजुरले मलाई बुझाउनु पऱ्यो।
चेतना होइन होइन, तपाईँले बुझेपछि मात्रै हामीले बुझ्ने कुरो हो नि। तपाईँलाई त मैले तपाईँलाई बुझाउन खोज्नु भनेको अरूलाई हो क्या।
हजुर
त्यसले गर्दा 25% यो सानो शक्ति हो अथवा मेरो चाहिँ 25% मात्रै दोष रहेछ, सबै ए म त खुल्ला, यो होइन नि सर।
हजुर हजुर।
त्यो न शरीर छ, न आवाज छ, न श्रवण छ, होइन र? सबै नहुँदा नहुँदै पनि विश्वविख्यात चाहिँ केले बनाउँछ त फेरि भन्दा त्यो चाहिँ त्यहाँनिर वर्तमानमा सोच्ने र गर्ने कर्मले हो सर।
हो, त्यही त भन्नु, त्यही कुरा आयो त। हजुर हजुर। भनेपछि त्यसो भए त 25% र म्याथमेटिकल त त्यो रङ भयो, 75%को प्रभाव भन्दा 25% बढी हुँदो रहेछ भन्ने भयो नि त।
अब यस्तो हुन्छ, हेर्नै दिएको छैन नि त, 3% मात्रै छ नि त, 3% मात्रै लगानी गर्दा जे जे हुने घटिसक्यो।
फेरि 3%को
जति जति सूक्ष्म हुन्छ, जे जे कुरा जति सानो हुँदै जान्छ त्यसले त्यति नै ठुलो प्रभाव छोड्दै जान्छ। यो आध्यात्मिक शक्ति र चेतनाको कुरा गर्ने हो भने चेतना त देख्दै देखिँदैन नि सर, कुरै मात्रै त गर्ने हो भने देखिने चिज कत्रो कत्रो भयङ्कर छन्, उनीहरूको त कुनै अर्थै छैन नि सर। तपाईँको आँखाको नानी कति सानो छ होइन, तर उसको कति महत्त्व छ। त्यस्तै तपाईँसँग जुन तपाईँको 25% वातावरण र तपाईँ आफूमा रहने कुरा 25% गरेर, तर मैले 50% नै बनाएको छु। वातावरण पनि तपाईँले चेन्ज गर्न सक्नुहुन्छ चाहेको खण्डमा, केही समय प्रभाव पार्छ तर सधैँभरि प्रभाव पार्दैन हामीले चाहेको खण्डमा। धमक घिमिरे अनि हेलन केलर अनि त्यहाँबाट चाहिँ हाम्रो वाल्मिकी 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 भन्छौँ। वाल्मिकीलाई पनि चाहिँ उसको जीवनी पढ्ने हो भने त्यो चाहिँ एउटा एकदमै खराब नक्षत्रमा अथवा हाम्रो ज्योतिष विज्ञानको आधारमा हेर्दाखेरि एकदमै परिवारलाई चाहिँ अब नष्ट गर्ने भन्ने चाहिँ नक्षत्रमा जन्मिएको छ भनेर ज्योतिषीले भनिसके पछाडि बाबुआमाले घरबाट निकालेर कतै पठाइदिएका थिए। अनि कतै उसी घुम्दै जाँदै यता उता घुम्दा डुल्दाखेरि चाहिँ महापुरुषको हात लागेर उहाँ चाहिँ यसरी अध्ययनमा पुगेर अनि बिस्तारै चाहिँ वाल्मिकी भएर आयो भन्ने पढेको छु, सुनेको छु। त्यसले गर्दाखेरि सबै कुराले अर्थ राख्दा राख्दै पनि तपाईँले के अर्थ राख्नुहुन्छ? अघि खराब र सिंहको जस्तै वर्तमान त 80% नै हो नि सर, बाघै हो नि।
होइन र सर? तर उसले कसरी जित्यो त त्यहाँ? त्यसो त बाघले जित्नु पर्ने होइन र सर? तपाईँले चाहिँ दृढ सङ्कल्प गर्नुहुन्छ, ठान्नुहुन्छ र अगाडि बढ्नुहुन्छ भने तपाईँको सर 80 होइन नि सर, 500% भए पनि कुनै अर्थ राख्दैन। तर त्यही ठाउँमा तपाईँले सबैलाई अर्थ दिन थाल्नु न, अब यो मसँग भएको केही होइन, यो म खत्तम भएँ, मेरो पूर्वजन्ममै त्यस्तो भएछ, मेरो बाबामा यस्तो जुत्रो राम्रो, म केही जानेको म केही खत्तम भएर भन्नु थाल्नु न सर, के चाहियो र तपाईँलाई? त्यति
त्यसो भए चाहिँ दृष्टिकोण नै बढी रहेछ नि त, होइन?
सबैभन्दा ठुलो कुरो दृष्टिकोण। हाम्रो नर्मल भाषामा, अध्यात्मको भाषामा चेतना, अन्डरस्ट्यान्डिङ सबैभन्दा ठुलो कुरो।
हजुर, चेतना। हजुर,
र मुक्त हुनको लागि अथवा स्वतन्त्र भएर जिउनको लागि ठुल्ठुलो नलाग्यो भने ठेली पढेर पनि पार लाग्दैन, महागुरु भेट्नु पनि पर्दैन। तपाईँको अन्डरस्ट्यान्डिङको लेभल, यसलाई भन्छ ज्ञान योग। योगको भाषामा ज्ञानमा एक लाइनमा चाहिँ तपाईँले बुझ्नुभयो र मनन गर्नुभयो र उत्रिन सक्नुभयो र घटाउन सक्नुभयो भने म तपाईँलाई कुनै साधना न केही गर्नुपर्छ। एक लाइन सुन्दाखेरि पनि मान्छे मुक्त भएका उदाहरण छन्।
हजुर। तर फेरि अघि पनि आयो नि त, त्यो त कन्डिसन छ, एक लाइन सुन्दै मुक्त हुने हो।
कन्डिसन छ, हुनको लागि त बनाउनु पर्छ,
त्यही कुराको आयो फेरि। त्यो चेतना त हामी भन्छौँ, हामीले अहिले चेतना चेतना भनिरहेको छौँ, त्यो भनेको त सापेक्ष कुरा रहेछ नि।
गर्दै जाने हो। अब होल अहिलेको हाम्रो यो आजको पोडकास्टको म एक लाइनमा अघिदेखि भनेका कुरा सार कुरालाई हजुरले बिर्सेर पटक पटक मलाई यो चाहिँ भएको हो, मैले फेरि फेरि दोहोऱ्याउनु पर्ने किनभने यो वक्ताले चाहिँ एउटै कुरा पटक पटक किन दोहोऱ्याउनु पर्छ भन्दा हिजो पनि भनेको, आज पनि भन्दैछु र भोलि पनि भन्नुपर्ने हुन्छ क्या मैले। त्यसैले गर्दा म दोहोऱ्याउँछु। सुरुमा पनि कार्यक्रमको यही भने, बिचमा पनि व्याख्या भयो, अन्तिममा सारमा सबै कुरा प्रोसेसमा हुन्छ, एउटा ठुलो लामो प्रोसेसमै हुन्छ। त्यसले गर्दा आत्तिनु छैन, यो गर्नु छैन, ऊ गर्नु छैन, धैर्यताले लागिरहनुपर्छ, साधना गरिरहनुपर्छ। तर यसले अर्थ राख्छ, उसले अर्थ राख्छ, नेगेटिभलाई उठाएर यसले नै अर्थ राख्छ नि भनेर त्यहाँ गयो नेगेटिभ भइन्छ। फाइदा केले गर्छ त्यसमा जानुपर्छ, आफूलाई फाइदा केले गर्छ त्यसमा जानुपर्छ। पोजिटिभ थिङ्किङका साथ सबै ठुल्ठुलो शक्तिलाई काट्ने पावर मान्छेसँग केही छ भने त्यो सकारात्मक विचार हो, त्योभन्दा अरू केही पनि छैन। सकारात्मक विचार राखेर साधना हुँदै जाने हो भने एउटा प्रोसेसमा जान्छ, त्यो सकिन्छ, एक दिन भएर टुङ्गिन्छ। तर कहिले टुङ्गिन्छ भन्ने कुरा आफूले कस्तो गर्दै आइएको छ र कस्तो गरिँदैछ, भोलि कस्तो गरिन्छ भन्ने कुरा त हिजो र आजकै नै तय गरियो नि सर। भनिएको छ नि, फ्युचरमा त ध्यानै नदेऊ भनेको पनि छ नि एउटा चाहिँ पाटोबाट त। मैले त तपाईँलाई 17% दिएँ होइन एउटा डेटा अनुसार, तर अर्को चाहिँ कोणबाट भन्यो भने त फ्युचरमा त ध्यानै नदेऊ न, तिमी हिजोको थोरै शिक्षा लिएर आज टोटल्ली युज गरेर, अहिले टोटल्ली युज गरेर अगाडि बढ, भोलि त बन्ने भयो नि। किन भन्दा भोलि आउँदैन आजै आउँछ भनेको छ नि त। त्यसैले गर्दा एउटा प्रोसेस हुन्छ। यसलाई चाहिँ एउटा तर्क गरेर एउटालाई काट्ने, अर्को तर्क अर्कोलाई काट्न सकिँदैन। साधना गरेर कार्मिक विषयलाई काट्ने मात्रै कुरा हुन्छ। तर्कले नर्कै लान्छ भन्छन् धेरै तर्कले, ठिक्क प्रश्नले, सही प्रश्नले ठाउँमै पुर्याउँछ। त्यसले गर्दाखेरि कम तर्क अनि बढी सही प्रश्न। हेर्नु है यहाँनिर तारतम्य। तर्क गर्ने मान्छेले प्रश्न गरेको होइन सर, त्यो तर्क हो, तर प्रश्न फेरि फरक हो। फेरि तर्कले नर्क लान्छ, प्रश्नले उठाउँछ। त्यसैले गर्दा तर्क नगर, प्रश्न गर भनिएको छ क्या।
जस्तो हजुरकै कुरालाई मैले अझै मलाई हजुरको कुरा क्लियर गर्न मन लाग्यो, किनभने अब हजुरको हिसाबले त क्लियर भयो भन्नुभयो, मैले बुझ्दाखेरि र मलाई लाग्छ दर्शकले पनि कन्फ्युज हुनुभएको छ, होइन?
भयो, क्लियरै भयो। अब यसो गरौँ, यसै चाहिँ पार्टलाई चाहिँ हामी सेकेन्ड पार्टमा यसैलाई कन्टिन्युसन गरौँ।
हजुर, हजुर, त्यो पार्ट सकियो भने सायद यो एपिसोड पनि बनाएको थियो, होइन?
ल ल
मैले हजुरले अझै जोड्न खोजेको कुरा अलिकति म पनि कन्फ्युज के भएको छु भने, हजुरले अघिदेखि भन्दै हुनुहुन्छ कन्सियसनेसले अथवा चेतनाले मान्छेको चाहिँ नि, होइन, अवेरनेसले मान्छेको चाहिँ नि स्तर निर्धारण गर्छ अध्यात्मको कहाँ छ भन्ने, होइन?
हजुर हजुर, अवेरनेसले अध्यात्मको पनि अरू कुरा पनि अवेरनेस चेतना त हरेक ठाउँमा पाइन्छ नि, अध्यात्म नै जाउँ।
अहिले अध्यात्मकै कुरा गर्दैछु त्यही कारणले। अनि त्यो कुराको कन्डिसन अथवा केसँग जोडेर आउँछ भन्नुभयो? कर्मसँग अथवा चाहिँ पूर्वजन्मसँग जोडेर आउँछ भन्नुभयो, होइन?
कर्मसँग आउँछ।
अनि त्यसपछि हजुरले के पनि भन्नुभयो भने ती कुराहरू मान्छेको जन्म, संस्कार, आमा बुवा
सबै केले असर पार्छ भन्ने कुरामा यी सबै कुराले असर पार्छ आयो।
सबै कुराले असर गर्छ भन्ने कुरा भयो आयो होइन। अनि ती सबै कुराहरू भइसके पछाडि त्यसो भए कसैको दिमागमा जस्तो कन्सियसनेसको लेभल ती सबै कुराले असर पार्छ भनेपछि होइन, कसैलाई चाहिँ असर गर्दैन भनेपछि कोही मान्छे कतै जन्मिनु र नजन्मिनु फरक पर्दो रहेछ नि त होइन?
त्यो त उसको सबै कुराले नै जन्माएको हो नि त उसलाई।
हो, जन्माउने रहेछ नि त होइन?
गरिब परिवारमा
त्यस कारणले ओके, म त्यही बुझ्न खोजेको जस्तो हो।
जन्माउँछ, जन्माउँछ त सर।
एक्ज्याक्टली त्यहाँ जन्माउँदैन, त्यो तपाईँको दृष्टिकोण भन्ने कुरा पनि त काटियो नि त यहाँनिर।
होइन, त्यो होइन, त्यो भनिनँ मैले सर, तपाईँले बुझ्नु भएन सर।
जस्तो त्यसो भए त्यसो यसलाई प्रस्ट्याइदिनुहोस्।
होइन होइन, जन्मिन्छ तपाईँकै विचारले, तपाईँ जन्मिने हो, तर काट्ने पनि तपाईँकै विचारले।
हजुर हजुर, भनेपछि त्यो विचार कसरी आउँछ त?
त्यो विचार आउनको लागि तपाईँको वातावरण, तपाईँको कर्म सबै कुरा हेरिन्छ, सबै कुरा हेरिन्छ।
हजुर, किनभने त्यो त्यस्तो वातावरणमा जन्मेको छैन भन्ने कुरा आयो नि त।
छैन भने 25% त तपाईँकै हातमा छ नि, टोटल्ली वातावरणलाई छोडेर पनि त्यो चाहिँ
हो, त्यही भन्दैछु, त्यो 25% भनेको चाहिँ 75% भन्दा बढी महत्त्वपूर्ण रहेछ त।
हुन्छ नि त। मैले अघि भने सारमा सबैभन्दा जुन कुरा सानो छ त्यो कुरा महत्त्वपूर्ण हुन्छ।
हो, त्यही भनेपछि हामीले अहिले यो जुन 25% 33% भन्नुभन्दा पनि वर्तमान नै महत्त्वपूर्ण कुरा नै हो त।
होइन होइन होइन, तपाईँले यहाँ अझै भन्नु भन्दा पनि भन्न पाउनुहुन्न। अघि के के कारणले चाहिँ काट्छ र मान्छेले अगाडि बढ्न दिँदैन भन्दा मात्रै आएको हो यो।
हजुर, अँ
फेरि भन्दा भन्नु पर्दैन भन्ने होइन नि, तपाईँले पनि सोधेको प्रश्नको जवाब स्वरूप दिएको मैले।
हजुर
अब तपाईँलाई त्यो प्रश्न नगरेको भए आउँदैन थियो, तर के के कारणले चाहिँ मान्छे अगाडि बढ्न खोज्दा खोज्दै पनि पछाडि तान्ने हुन्छ, अगाडि बढ्न सक्दैन भन्दाखेरि कार्मिक इस्यु, पूर्वजन्मको कर्म संस्कार, अनि मातापिता कस्ता थिए त्यहाँबाट उहाँहरूको हेरिडिटरी वंशानुगत आउँछ।
हजुर,
त्यो शब्दमा जानु पर्यो है, फेरि आउँछ।
संस्कारको कुरा।
अनि तपाईँको वातावरण कस्तो छ त्यसले पनि तपाईँलाई प्रभाव पार्छ। प्लस 25% त चोखो तपाईँसँग छ, त्यो सबैभन्दा महत्त्वपूर्ण हो। बीज, एउटा भयङ्कर बरको रुख वटवृक्ष बन्दाखेरि सम्झिन्छ मान्छेले, कसैले कल्पना गर्छ सर त्यसको बीज कत्रो थियो भनेर।
हजुर हजुर हजुर
अनि त्यो बीजले म यति छु, यो त 25% मात्रै हो, 75% त अरू अरू दुनियाँ पुग्छ, म हावा पानी ढुङ्गा माटो मल छैन, यो छैन, म कहाँ सक्छु र भनेको वटवृक्ष हुन्थ्यो सर, चौतारीमा र हजारौँ यात्रुलाई दिन्थ्यो र छाया।
त्यो 25% ममै छ भन्ने कुरा भयो होइन?
नै महत्त्वपूर्ण
त्यो ममै छ भने त्यो कहाँबाट आयो
छ। त्यो पनि तपाईँका संस्कारगत कुराबाट आउँछ।
भनेपछि त सबै कुराहरू त कतै न कतै जोडिएकै छ नि त होइन?
जो कनेक्सन नभई केही नभई तपाईँ यसो गर्दा हुने चाहिँ जादुमा त्यो पनि केही गरेकै हुन्छ त्यहाँ पनि, बिना कारण, बिना कारण।
हजुर, भनेपछि त्यसो भए हामीले के छुट्याउनु त? हामीले त्यसो भए फला यसले गर्दा भनेर छुट्याउनुको मतलब चाहिँ हामीले कसैलाई यसो हेर्दाखेरि कसैलाई चाहिँ ठुलो कसैलाई कम बनाएको हो कि त?
त्यो त अज्ञानता हो।
जस्तो मानौ न, म मेरो कुरा प्रस्ट्याउन चाहन्छु हजुरलाई।
हजुर।
जस्तो हामीले 25%को त्यो बेनिफिट अफ डाउट दिएर कसैलाई शङ्काको लाभ दिएर होइन, जस्तो यो 25%को कारणले गर्दा यो बन्यो, 25%को यसमा थिएन, यो परिवार कम बन्यो भनेर भनिरहेछौँ भने त्यो मान्छेलाई हामीले त्यही अब विभिन्न नामले, जातको नामले, धर्मको नामले, संस्कारको नामले भनेर हामीले त्यसलाई दिइरहेको छौँ कि त?
धर्मको नामले, ठाउँकै हिसाबले,
त्यसो भए फाइदा क्षेत्रको हिसाबले पनि होइन।
क्षेत्रकै हिसाबले पनि भनेको छ, यो यस्तो ठाउँमा यस्तो क्षेत्रमा जन्मेको हुन् उनीहरू, उनीहरू चाहिँ कमजोर हुन् भनेको छ।
भनेपछि ती कुराहरू हुन् भनेपछि होइन, ती कुराहरूको प्रभाव छ भनेपछि हामीले चाहिँ त्यहाँनिर कसरी चाहिँ अब 25%को महत्त्वलाई हामीले 75सँग रिलेट पनि गरिराखेका छौँ, त्यसलाई भन्दैछौँ कि फेरि 25% नै ठुलो पनि भन्दैछौँ।
गरिरहेका छौँ। हो पनि
भनेपछि 25% त आखिरी 75%कै अंश रहेछ नि त।
त्यो 25%कै बाट निक्लेर गएका हुन् ती 75% पनि अगाडिका पनि सर।
हजुर हजुर हजुर,
बुझ्नुहुन्छ यो कुरा? यो चाहिँ गहिरो कुरो हो।
भन्नु।
फेरि त्यो 75% आएर अनि अन्तिममा 25% आएको होइन, त्यो 25% तपाईँमा अलरेडी जन्मिँदा सबभन्दा पहिलो जन्ममै चाहिँ 100% थियो नि त।
हजुर हजुर हजुर
त्यो 25% जन्मिँदा चाहिँ फर्स्ट जन्म, फर्स्ट जन्म चाहिँ जन्मिँदा तपाईँ प्योर जन्मिनु भएको थियो होइन?
हजुर, भनेपछि जन्म संस्कारको चाहिँ के हो त? हजुर हजुर, त्यति बेला त 100% नै थियो नि।
जो चाहिँ र त भन्दैछु त सत्ययुगमा पहिलो जन्म भएको यो संसार सृष्टि चाहिँ हाम्रो धर्मशास्त्रले भनेअनुसारले सृष्टि बनाइसके पछाडि त पहिलो त सत्ययुग छ।
हजुर
सत्ययुगमा त सबै प्योर थिएन र। अनि आफूले गरेको विचार, आफूले गरेको कर्मले दूषित हुँदै हुँदै अहिले चाहिँ 25मा आइपुग्यो।
हजुर,
अनि अब कसलाई दोष लाउनुहुन्छ? तपाईँसँग प्योर थियो 100%, सत्य सत्य आइपुगेर अहिले तपाईँ मैले चाहिँ 25% भयो। अब यसरी बुझौँ।
अब त्यो 25% पनि सक्ने कि फेरि त्यसबाट उठाउने? 100%लाई सकेर 25मा ल्याउन सकिन्छ भने 25लाई फैलाएर 100मा पनि त लान सकिन्छ।
त्यसो भए त हामीले त्यही त भन्दैछु, त्यो 25% र 50% 75 भन्ने र हामीले त्यो बहाना हो कि त्यो यथार्थ हो, त्यही कुरा मेरो भन्दैछु।
साधना गर्नु पर्यो, साधना। अब सुन्नु, तपाईँको यो संसार, अब अर्को पनि दर्शन छ, तपाईँलाई सबै दर्शन ल्याउनु पर्ने भयो। मान्यता हो संसार, मान्यता हो। अब भन्नुहोस् त के गर्नुहुन्छ तपाईँ? मैले अहिले यति भने, तपाईँ म मान्दिनँ, त्यो केही पनि मान्दिनँ, म सब ठिक छु भन्नु भने 100% भएन तपाईँको। अहिले मलाई तपाईँले प्रश्न गरेर मात्रै ल्याएको भनिरहेको छु अघिदेखि मैले, यदि नगरेको भए त्यो आउँदैन थियो नि फेरि। त्यो केले मान्छेलाई तान्छ, केले अगाडि बढ्न दिँदैन, किन मान्छेले सङ्घर्ष धेरै गर्नुपर्छ कसैले भन्ने कुरामा यी इस्युले, कार्मिक इस्युले गर्दा पछाडि धकेल्ने अथवा ऋण भएकाले गर्दा नतिरिकन अगाडि जान पाउँदैन। कुनै पनि ऋण मैले अघि भन्दा अभुक्तम क्षयते कर्म, कर्म कल्पकोटि सतेर जति जति कल्पमै बस्न नभोगिकन त्यहाँदेखि काहीँ नभोगी हुँदै हुँदैन, चाहे त्यो शुभ होस्। नाभुक्तम क्षयते कर्म कल्पकोटि सतेरपि अवश्य मेव भोक्तव्यम कृतम कर्म भनेका गरिएका कर्म शुभाशुभ, शुभ होस् कि अशुभ होस्। अनि त्यो भोग्नु परिसके पछाडि कसैलाई चाहिँ स्वाट्ट ठेलिदियो भने राम्रै रहेछ उसले पहिले गरेको गइगयो, अब तानो भने नराम्रो रहेछ उसले गरेको। एउटा सिम्बोलिक हो यो बुझ्नु, फेरि ठिक 25-25 भनेर बुझ्नको लागि यो सबैतिरको कार्मिक इस्यु वरिपरि हामीलाई यसरी रिलेटेड हुँदो रहेछ लाइफ भनेर बुझाएको। अब 25 हुन्छ 50 हुन्छ भनेर त मरिनु पनि परेन, कसै घटी बढी पनि होला। तपाईँले राम्रै राम्रो गरे, साधु सन्त फट्टै 5-6 वर्षमा 5 वर्षमा बुद्ध मुक्त भएर गए। अब के सबै उसको त्यो मैले भनेकै क्याटेगोरीमा त थिएन मलाई पनि, सबैलाई लागु हुँदैन। फेरि एउटा चाहिँ यो हो भनेर बुझाउनको लागि भनिएको। अब तपाईँ मान्दिनँ भन्दा पनि त्यो हुन्छ, मान्छु भन्दा पनि हुन्छ, मान्यता हो लाइफ। प्रेसर कुकर के हो? तपाईँको मान्यता होइन? तपाईँले हात पकाएर खाने भाँडो भन्नुहुन्छ तपाईँको मान्यताको आधारमा। अब युद्धरत पक्ष मान्छेले त बम युज गर्छ, अब बम हो कि प्रेसर कुकर हो? भात पकाउने भाँडो हो कि मान्छे मार्ने चिज हो, हतियार हो भन्दा मान्यतामा भर पर्ने कुरा हो। अब तपाईँ कसरी जीवनलाई मान्यता दिनुहुन्छ? अब यो सबैले हुँदो रहेछ, म अब केही गर्न सक्दिनँ भने मान्यता दिनुहुन्छ त्यही हो, भइहाल्छ। तपाईँ हुँदैन नि भन्नु। अब फेरि अब हुँदैन नि कहाँ हुँदो रहेछ त्यसरी भनेर तपाईँको चेतना फ्याटो खुलेका दिन, साधनाहरू गर्दै गएपछि खुलेका दिन त्यो पनि हुन्छ। हो रहेछ यार, हिजो त त्यसरी म लिएछ त यार, बर्बाद गरेछ समय भन्दैन कतिले, भन्नु न। सरल छ नि सर बुझाइ।
त्यही त, अझै पनि सरल भन्दा पनि कन्सियसनेस त फरक पर्यो नि त, त्यसै एउटै छैन रहेछ नि त मान्छे कन्सियसनेस होइन।
कन्सियसनेस बुझ्न नदिनु भनेको चाहिँ ज्ञानमा, मान्छेको ज्ञानको लेभलमा हरेक अज्ञानताको लेभलले धेरै राखिएको छ होइन सर? एउटा मरी छ एकैछिन
भनेपछि त्यो हजुरकोमा र मेरोमा अथवा फला कसैकोमा एउटै छ।
चेतनाको स्तर एउटै छ, तर छोपे अज्ञानताको अथवा कुसंस्कारको अथवा गलत संस्कारको गलत परिणामका चाहिँ तह फोहोर मैला कति जानेको छ तपाईँसँग? तपाईँको पेट सँगै बसिन्छ, एउटै गाउँमा जन्मेको छ, एउटै ठाउँमा हुर्किएको छ, खानेकुरा तपाईँ के खानुहुन्छ म के खान्छु फरक हुँदैन सर।
फोहोर मैला चाहिँ केलाई भन्ने? जस्तो अज्ञानता के हो?
अज्ञानतालाई,
जस्तो मान्छे
अज्ञानता ए यो यसो रहेछ भनेर बुझ्न सक्ने अन्डरस्ट्यान्डिङ पावर जुन छैन, जुन आउँदैन, जुन देखिँदैन देख्नुपर्ने चिज, जुन देखिन्छ नदेखिनुपर्ने चिज हो त्यो अज्ञानता।
के? हजुर। हजुर हजुर। हजुर, त्यो देखिनको लागि पनि मान्छेलाई हो साधना चाहिँ जस्तो
साधना गर्नु पर्यो। जस्तो म यहाँ सुन्नुहोस्, एउटा थालीको कल्पना गर्नुहोस्, फोहोरमा लगेर फालिएको छ थाली। अज्ञानता के हो भन्नुभयो नि, त्यो फोहोर हो अज्ञानता। फोहोरमा लगेर फालेको थियो, राम्रो थाली थियो, फोहोरमा लगेर फालियो, सबै त्यहाँबाट चाहिँ फोहोर मैला सबै थालीमा आएर टाँसिएको छ।
हजुर।
अब ल्याएर चाहिँ त्यसलाई माझ्नु भन्छौँ नि, त्यो हो साधना। माझेपछि त फेरि थाली निक्लिन्छ नि, राम्रो भएर आउँछ कि आउँदैन? अथवा एउटा हिराको टुक्रा लगाएर फोहोरमा फालिदिनुहोस्, सबै फोहोर लागोस्, फोहोरै बनिन्छ बन्दैन हेर्दाखेरि, सरक्क हेर्दाखेरि फोहोरै बनिन्छ। अब कसैले चिन्न सक्ने व्यक्तिले गएर यसो पुष्पा हेर्दा होइन यो त हिरा हो, थोरै अलिकति हातमा पर्ने बित्तिकै चिन्न सक्ने लेभल, कन्सियस लेभल छ भने त फुतै टिपेर लिएर हिँडिहाल्छ नि। 10-20 वर्ष चाहिँ हिरा व्यापारी गरेको छ र उसले फोहोरमै हिरा भेट्यो भने चिन्दैन, तर तपाईँहरूले चिन्छौँ त फेरि चिन्दैनौँ।
चिन्दैन।
हो, कन्सियस लेभल फरक हुन्छ। र त्यो कन्सियस लेभल कसरी बढाउने भन्दा अब हेर्नुहोस् त, त्यही हिरामा लागेको छ नि फोहोर, त्यसलाई ल्याएर चम्काउने, माझ्नु पऱ्यो, त्यसलाई धुने पखाल्ने, के के केमिकल छ, के प्रोसेसिङ छ, त्यसलाई चटक्क बनाएपछि भित्र हिरा त जस्ताको त्यस्तै छ।
उम्,
अब त्यसलाई चाहिँ साधना भनिन्छ।
त्यो साधना गर्ने पनि त फेरि सङ्गत चाहियो होइन, सबै चाहियो।
सङ्गत गुरु सबै चाहियो।
भनेपछि मान्छे त यहाँनिर आइसकेपछि मात्रै अघि जुन हामीले भन्दैछौँ, मान्छे त पहिल्यै अब कर्मबन्धनले बाँधिएको छ, अज्ञानताले भरिएको छ, चेतनाको स्तर एउटै छ भन्ने कुरा आयो होइन, एउटै छ भन्ने कुरा आयो होइन सबैको।
अब यो कुरा प्योर कन्सियसनेस त छँदैछ,
तर अज्ञानता, विभिन्न खालका हाम्रा चाहिँ विकार भन्ने कुराहरू आए, ती सबैले चाहिँ बाँधेको छ हामीलाई, ती कुराले चाहिँ हामीलाई जगडेको छ।
विकार जकडिएको छ,
त्यसैले हामीले त्यो अघि जुन के छ गुरु सङ्गत पाउन सकेका छैनौँ होइन। अनि त्यो सङ्गत पाउन नसके पछाडि त प्यास आउने कुरो भएन, अनि निरन्तरताको त झन् कुरै भएन। भनेपछि त त्यहाँनिर हाम्रो जुन जन्म संस्कारको कुराहरू ती सबै कुराहरू चाहिँ फुकाल्दै जानु पर्यो होइन।
फुकाल्दै जानु पर्यो।
हजुर, भनेपछि त्यो गर्नु नै अध्यात्मको लागि सबैभन्दा सुरुवाती पक्ष हो भन्ने बुझ्नु पर्यो होइन, हाम्रो जसैले हेर्दै हुनुहुन्छ आज।
सुरुवात हो, सुरुवात थोरै चाहिँ एउटै विचार आएन भने त कसरी अगाडि बढ्छ सर?
हजुर। हो हो।
जति नै फोहोरमै भए पनि त्यसलाई टिपेर ल्याएर हेरौँ न भन्ने विचारै आएन भने त त्यहाँ कुहिनेर हिरा होस् कि तरकारीमा हाल्ने जिरा होस्, के फरक पऱ्यो होइन र?
हजुर। हजुर। हो हो। हजुर।
त्यसले विचार त कम्तीमा आउनु पर्यो, विचारले त हामीलाई ठाउँमा पुर्याउँछ त बिस्तारै। तर मैले अघि भने लामो प्रोसेसमा जाने हो, त्यो आजको भोलि हुँदैन।
हो।
आजको भोलि हुनको लागि वर्षौँ वर्ष अथवा जन्म जन्मका हाम्रो त्यहाँ पनि संस्कार कर्म छ नि त।
हजुर, भनेपछि कन्सियस लेभलमा हामी एउटै हौँ, त्यति मात्रै हो कि अब त्यो धप्पा लागेर बसेको छ होइन।
बसेको छ।
त्यसो भएपछि त यदि त्यो बुझिसकेपछि त फेरि मान्छे एउटै भइगयो है, उठिगयो।
उठिगयो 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 त कुराले बुझेर भएन,
तर कुराले बुझेर भएन नि त होइन। अब अहिले त जति अब कुरा
कन्सियस लेभलले बुझेर भएन, सुपर कन्सियस लेभलमा पुग्न सक्नु पर्यो साधनाबाट, सुपर पावरमा पुगिसकेपछि पर्यो।
त्यो अनुभूतिमा हुनु पर्यो।
अब तपाईँले टर्च लाइट पनि किनेर ल्याउनु भयो, ब्याट्री पनि किनेर ल्याउनु भयो, तर यहाँ बाहिर टर्च लाइटमा ब्याट्री हालेर चाहिँ राम्ररी चाहिँ त्यसलाई जोड्न सक्नुभयो भने त अनि त्यसलाई त्यो पोइन्ट थिचेर बटन थिचेर बाल्न पनि सक्नु पर्यो।
हजुर। हजुर।
फेरि ब्याट्री ल्याइयो, भित्र पनि लगाइयो, त्यसलाई मिलाइयो पनि।
हजुर।
अब बटन थिचिएन भने, स्विच थिचिएन, अन गरिएन भने त बल्दैन। अब हेर्नुहोस्, बुझ्नेका लागि चाहिँ सजिलै छ सर, बुझ्न सक्नेहरूका लागि, बुझ्न खोज्नेहरूका लागि भनौँ अझ सरल भाषामा, बुझ्न खोज्नेका लागि त छैन।
हजुर। हजुर।
एउटा भनाइ छ, वास्तविक रूपमा सुतेको मान्छेलाई उठाउन सजिलो हुन्छ, तर सुतेकै नाटक गर्नेलाई उठाउन सकिँदैन भनिन्छ। अब नाटक गर्ने र सुतेकै व्यक्तिको फरक त्यति मात्रै हो। बुद्धले पनि ठुलो म कोही हुँ भनेको होइनन्, तिमी सुतिरहेका बुद्ध, म उठिरहेका बुद्ध। हेर्नुहोस् त, कन्सियस लेभल मैले भनेको होइन नि, एउटै हो त, एउटै हो। तर तपाईँको कन्सियस लेभल सुतेको छ अहिले, कसैको उठेको होला, त्यति त फरक हो।
हजुर।
अनि त्यो थोरै कन्सियस जाग्यो भने साधना गर्नुपर्छ, मैले अलिकति प्रयास गर्नुपर्छ, जीवन सुरुवात भइगयो नि सर, त्यहीँबाट अध्यात्म सुरुवात भइगयो, सफलता सुरुवात भइगयो भन्दै
हजुर। भन्दै आजको हाम्रो यो विशेष होइन रमाइलो एकदम अलिकति हिट, अलिकति राम्रो खालको कुराहरू पनि भयो। अलि मलाई लाग्छ आउनुपर्ने कुराहरू पनि आयो होला होइन, अझ कतिपय कुराहरू हजुरबाट निकाल्न पनि बाँकी नै होला होइन।
होला।
अनि दर्शकहरूलाई चाहिँ पस्कनको लागि यतिको नबनेपछि फेरि कुरा पनि निस्किँदैन होइन।
हजुर
सरल तरिकाले त अब खासै कुरा त्यति आउने पनि होइन रहेछ होइन। अनि यति भन्दै अब आजलाई हजुरले समय दिनुभयो, हामी धेरै आभारी छौँ।
हजुर।
र फेरि फेरि यस्तै हाम्रा प्रसङ्गहरू सहित हामी पुनः यसरी सत्सङ्ग गर्ने र अझै गहिरो हाम्रो छलफलमा जाने हाम्रो उद्देश्य रहनेछ भन्दै हजुरलाई एकदम समयको लागि धन्यवाद।
अब भन्दै बिदा दिनुहुन्छ र म तपाईँलाई पनि कन्सियस लेभलको एउटा छोटो अन्तिम सूत्र दिँदै, हेर्नुहोस्, तपाईँले मलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्नुभयो, तर मेरो कन्सियस लेभल अझै राम्ररी बुझ्न सक्ने भएकाले समय दिनको लागि पनि समय दिनुभएकोमा, तपाईँले समय दिनको लागि समय नदिनु भएको भए म कहाँ दिन सक्थेँ र?
हजुर। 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 हजुर।
त्यसैले गर्दा यसरी पनि बुझ्न सकिन्छ कन्सियस लेभल भनेको।
एकदम, हजुर।
तपाईँलाई पनि धेरै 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 धन्यवाद छ।
हजुर। धन्यवाद सर।
हस्, धन्यवाद।
जय होस्, जय होस् सर, जय होस्।
जय होस्।